मनोविद गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ गोपाल सर?
एकदमै ठिक छ।
बाढीले पुरै वितण्डा मचायो है।
बाढीले काठमाडौँ पनि डुबायो, ललितपुर पनि डुबायो, भक्तपुर डुबायो, नेपालै डुबायो, हनुमन्ते छिरो।
हनुमन्ते छिरेछ।
त्यति मात्र होइन, प्रचण्ड सरकारै डुबाइदियो होइन। पानीले यति यति पानी आएर वाक्क वाक्क भइरहेछन् के, पानी निलिराखेका छन् प्रचण्डले होइन। अब बगाउँदैछ, इन्डियातिर लाँदैछ पानीले प्रचण्ड सरकार।
प्रचण्ड सरकार बगाएर इन्डियातिर लाने भयो।
बगाएर इन्डिया नै पुर्याउँछ।
यो पानी पऱ्यो भने नि एउटा गीत एकदमै के सम्झिरहेको छु क्या म, तपाईँलाई थाहा छ? चरी लैजा समाचार हामी भयौँ बेघरबार भन्ने के होइन?
ए
अब प्रचण्डले पनि त्यही गीत गाउनु पनि भयो।
त्यही त गाए त अस्ति।
अस्तिको त अर्कै गीत गाएको छ नि त, एउटा भुल गरेँ मैले होइन के।
अब प्रचण्ड गीत गाउँछन् बस्छन्, काम छैन अब बिचरा।
अनि सबै अनि के जादु गर्छन् प्रचण्डले होइन?
डुबायो, सबै डुबायो, सर्वस्व पारो।
प्रचण्ड घाइते बाघ हुन्, प्रचण्ड चतुर प्रचण्ड होइन, पुरै टाइटलहरू हेर टाइटल
ए त्यो चाहिँ के हो भन्दा केटाकेटी आए मुख चलाए ब्याट्रीको नाश मात्रै हो होइन। हुनेवाला केही छैन, अझै चमत्कार गर्छन् भनेर बिचरा कराइराखेका छन्। अझ राजा ल्याइदिन्छन् अरे प्रचण्डले, हेर्नु लाज।
त्यही त। प्रचण्डले राजाले
महान विश्लेषकहरूको विश्लेषण प्रचण्डले राजा ल्याउँछन् अरे,
ल्याउँदैनन् प्रचण्डले राजा?
खै त्यही भन्दैछन्। अब विश्वास गरौँ होइन, विश्वास गरौँ अन्त अब होइन, भनेकै छन् ठुला बडाले त्यो भनेको कसरी हामी सानाले कसरी नमान्ने होइन, उथल पुथल गर्छन् भन्छन्।
तपाईँलाई के लाग्छ? त्यही त।
ओ तपाईँको ठुला दलहरूको मतको बाढीले प्रचण्डलाई कहाँ पुर्याइसक्यो थाहा छैन, अझै पनि होइन गीत गाएका छन्, बसेका छन्। एकातिर बसेर प्रचण्ड गीत गाउने, अर्कोतिर बसेर अरू गीत गाउने, त्यही भएको छ। अब आज जसपाले पनि राजीनामा बुझायो होइन। अब यी तीन दलहरू बिचरा प्याक प्याक हुने भए, बर्खामा पनि पानी नभएर प्याक प्याक हुने भयो कि हेर्नुहोस् त अचम्म
त प्रचण्डले राजीनामा दिएनन् क्या सर? किन नदिएको प्रचण्डले राजीनामा? के अब संसदबाट दुई शब्द बोलेर मात्रै राजीनामा दिने भन्ने हिसाबले हो?
हो। एउटा त्यही हो, उहाँको अलिकति कुण्ठाहरू व्यक्त पनि गरौँ। अनि मेरो साथमा को को रहेछन् भनेर सधैँ सती लान खोजेका हुन् क्या अरू दुईवटा दललाई, राष्ट्रिय स्वतन्त्र पार्टी र यसलाई आफूसँगै के गर्ने भयो उनले, यिनीहरू भाग्छन् भनेर के गरेका हुन् उनले, च्यापामा पारेका हुन् क्या।
यस त उनीहरूले बनाइदिए पार्टी भइहाल्यो, तर स्वतन्त्र पार्टीको चाहिँ अब के कुरा गर्ने है?
होइन, एउटा दुईवटा कुरा हुन्छ। एउटा त एक दिन भए पनि बढी मन्त्री खाउँ भन्ने हो उनीहरूको होइन, मन्त्रीकै भएका रहेछन् तिनीहरू, प्याक प्याक भएका रहेछन् तिर्खाले। त्यो कारणले गर्दा एक दुई दिन भए पनि ठिकै छ नि त भने झन् किन चाँडो लिए फेरि प्रचण्डले, तिनीहरूलाई त्यही रिस उठिरहेको होला क्या। 30 दिनसम्म त खान पाइन्थ्यो, बुढाले 10 दिनमा विश्वासको मत लिन आँटे भन्ने भयो होला, 28 लिन पाए
त्यो त 28 गते चाहिँ उनले विश्वासको मत लिने भने यो बिचमा केही खेलो फड्को हुने हो कि तपाईँलाई के लाग्छ सर?
होइन। के खेल हुने ठाउँै छैन, सबै सिद्धिसक्यो कि होइन।
होइन, देउवालाई फकाउन सक्यो भने त सक्यो नि।
प्रचण्ड ए देउवा त यति अडिग भइसकेका रहेछन्। अब यो सेतो पार्टीले लेखेको कुरा कति अथेन्टिक हो, प्रचण्डले त डबल रोल खेल्दा रहेछन्। एक दिन अगाडि यता केपी बालाजी तपाईँ प्रधानमन्त्री हुनु भन्दा रहेछन्, कुदेर गएर फेरि होइन तपाईँ नै लिनु न, तपाईँ नै लिनु भन्दा इन्डियाले पुरै खेलेको रहेछ होइन, राजदूतसम्म पुगेको रहेछ देउवालाई भेट्नलाई होइन। अनि प्रचण्ड यो ओलीले बुझे के प्रचण्डले हामीलाई खेलाए होइन, मुसुरोले बिरालालाई खेलाउन थाल्यो, यसरी भएन भन्ने कुरा पनि हो। र अर्को चाहिँ के हो भन्दाखेरि नि, अझ गाँठी कुरो त मैले एउटा अनलाइनमा हेरेको थिएँ, यो दुई दलले के बुझेछन् भन्दाखेरि यो चुनावी जुन मोडल छ त्यसलाई परिवर्तन नगर्ने हो भने सधैँ यसरी नै खेलाउने रहेछन् के। हिजो चाहिँ तपाईँको अब यो चुनावमा 64को चुनावमा, 74को चुनावमा यस के अरे राष्ट्रिय स्वतन्त्र पार्टी उदायो यही चुनावकै मोडलले गर्दाखेरि होइन, जम्मा सितेको त 7 सिट हो नि त, प्रत्यक्षमा बढी आयो। भोलि अर्को शक्ति उदाउँदैछ, अर्को शक्तिले पनि समानुपातिकमा मत ल्याउँछ, प्रत्यक्षमा त्यति नजिते पनि। अनि सधैँ ठुला ठुला दललाई चाहिँ यसरी नै के भयो खेलाउने भए भन्ने हिसाबले पनि यो अहिले उदाउँदै गरेका शक्तिहरूलाई कन्ट्रोल गर्नको लागि पनि यो अपरिहार्य भएको चाहिँ उनीहरूले महसुस गरे कि। अब हिजो तपाईँको यता धरानबाट हर्प साम्पाङले नयाँ पार्टीको चाहिँ तपाईँको खोल्ने चाहिँ उद्घोष गरिसके, तपाईँले सुन्नुभयो कि सुन्नु भएन?
होइन, प्रत्यक्षमा त हेर्नुहोस् न, अब आर्जु राणा देउवा समानुपातिकबाट सांसद, प्रकाश शरण महत समानुपातिक सांसद, विमला निधि समानुपातिक सांसद, यति हैसियत भएको मान्छे त प्रत्यक्षमा लड्न सक्दैनन् भने तपाईँ र म लड्न सक्छौँ?
एकदमै।
तपाईँले समानुपातिक भन्नुभयो,
होइन, अब समानुपातिक तपाईँले हटाउँछन् यिनीहरूले, निर्वाचन प्रणाली चेन्ज गर्ने भन्नुभयो, यिनीहरूले यति सजिलै आफ्ना मान्छेलाई टक्क टक्क ल्याउन पाएका छन्, कसरी हटाउलान् भने क्या?
होइन यस्तो हो, तपाईँको एउटा व्यक्ति दुई कार्यकालभन्दा बढी समानुपातिकमा मिल्दो रहेन रहेछ। आर्जुको दुईचोटि भइसक्यो होला सायद, कि भएन होइन?
खोइ थाहा छ, हुन लाग्यो होला अब सायद।
भइसक्यो होला होइन, दुईचोटि मात्रै रहेछ। यिनीहरूले पनि के बुझे भन्दाखेरि अब उनीहरूलाई म त के भन्छु भन्दा यो समानुपातिक होइन, समानुपातकी चाहिँ तपाईँको रहेछ के। पातकी भनेको शेरबहादुरको श्रीमती जस्तोलाई राख्ने चुनावी प्रक्रिया प्रणाली, समानुपातिक भनेको समानुपातकी नै हो क्या त्यो होइन। अब यसलाई हटाउनै पर्ने रहेछ, जनताले पनि रुचाएनन्
हुन त हो, तर यिनीहरूले हटाउँछन् जस्तो लाग्छ मलाई त। हटाउँछन् एक रति पनि लाग्दैन कि।
होइन। हटाएर चाहिँ त तपाईँको उसमा लाने, राष्ट्रियमा लाने भन्ने कुरा हो उनीहरूको।
कहाँ लान्छन् भने यिनीहरूले राष्ट्रिय सभामा आफ्ना मान्छे टुई टुई लान पाएको छन्, चुनाव हारेका मान्छे होइन। अब यहाँ समानुपातिकबाट खल्तीबाट सुई सुई विमलेन्द्र निधि होइन, मन्जु खाँड, आर्जु देउबा जस्ता मान्छे आउन पाएछन् होइन, प्रकाश शरण महत जस्ता मान्छे आउन पाएछन्।
ओ ओ ओ अह ओहो अह ओहो। त्योभन्दा बढी चिन्ता त के भयो भने नयाँ दलको चिन्ता भयो नि त यिनीहरूलाई। अब भोट आएपछि नि त लानु त आफ्नो श्रीमान श्रीमती ज्वाइँ छोराछोरी होइन, भोलि चाहिँ स्वतन्त्र भयो भने त कसलाई लानु र?
त्यो प्रत्यक्ष मात्रै लडे पनि यिनीहरूले पूर्ण रूपमा त बहुमत ल्याउँदैनन्, कसैले पनि ल्याउँदैनन्, त्यो त प्रष्ट छ। किनभने बालेन शाहले पार्टी खोले भने त अब यही यस्तो अराजकतामा यिनीहरूको यस्तो लुछाचुडी होइन, एउटा भ्रष्टाचारको फाइल खोल्न नदिने, एउटा कसैले कसैलाई कारवाही नगर्ने, यो लुछाचुडीमा बालेन शाह आयो भने त बालेन शाह त अभियसली उदाउँछन्, किनभने उनी अहिलेसम्म काहीँ मुछेका छैनन्।
नगर्ने एकदमै।
अब उनलाई पनि कतै जबरजस्ती मुछ्यो भने अर्कै कुरा होइन, नत्र यसो हेर्दाखेरि यिनीहरू जे गरे पनि यिनीहरूको चाहिँ अब यो अन्तिम भोजै हो जस्तो लाग्यो सर।
हो हो एकदमै। त्यही त, यी नयाँहरूको बाटो छेक्न पनि यिनीहरूले यो रणनीति चाहिँ खेलेका हुन् क्या वास्तवमा।
त्यो त हो, तर यिनीहरूको चाहिँ यो अन्तिम भोजै हो क्या।
मेजर चाहिँ यो हो हुनसक्छ धेरैको। अब धेरै त योभन्दा अगाडिको चुनावमा स्वतन्त्र भइसके, अब केही स्वतन्त्र हुनेवाला छन् होइन, स्वतन्त्र भइसके भए।
ईश्वर पोखरेल जस्ता मान्छेहरू होइन, भेटरन उपाध्यक्ष जस्ता मान्छेहरू स्वतन्त्र भयो भनेपछि अब यो चुनावबाट त शीर्ष नेताहरू नै स्वतन्त्र हुन बेर लाग्दैन।
ओहो ओहो एकदमै एकदमै।
किन यिनको कलहले यिनीहरू आपसमा झगडा गरेपछि त शीर्ष नेताहरू नै हार्छन्। हेर्नुहोस्, यिनीहरूले त एक आपसमा सहमति गर्यो, जस्तो जहाँ देउबा उठे त्यहाँ अरू कसैले स्ट्रङ क्यान्डिडेट उठाएन, जहाँ ओली उठे त्यहाँ अरू कसैले स्ट्रङ क्यान्डिडेट उठाएन, जहाँ प्रचण्ड उठे त्यहाँ अरू कसैले स्ट्रङ क्यान्डिडेट उठाएन होइन।
उठाएन एकदमै। ओहो ओहो।
त्यो भयो हो नि त।
अर्को चाहिँ तपाईँको
इभन माधव नेपाललाई चाहिँ उहाँ लगेर उठाए, रौतहट लगेर उठाए।
उठाए, यता उठाए। ए अहिले हामी 4 नम्बर क्षेत्रमा बसेर कुराकानी गरिरहेछौँ, हेर्नुहोस् त, हो रहेछ नि त, देखियो नि भने ए सत्य
ऊ गगन थापालाई हेर्नुहोस् न, मुकुलले त भने त गगन थापाले गर्दा 2 सिट तपाईँको रासोपालाई फाइदा भयो।
फाइदा पनि भयो, गगन हार्ने थिए जिते भन्ने कुरा पनि आयो, भोट पनि त राम्रै आएको रहेछ समानुपातिकमा, यहाँ कति 8,000 कि कति आएको रहेछ राष्ट्रिय स्वतन्त्र पार्टीको होइन।
अनि
अब हेर्नु त यिनीहरूको गठबन्धन।
यो सेग्रिगेसन भएर राम्रै होला जस्तो लाग्यो मलाई। यो यिनीहरूले जुन गरे नि, यो अन्तिम भोजको तयारी जुन गरे, यो अन्तिम भोजले चाहिँ सेग्रिगेसन भएर कुनै एउटा नयाँ सुनौलो बिहानीको उदय हुन्छ कि जस्तो लाग्यो कि।
ओहो एकदमै। अब यी दुईटा तिनवटा दल छन् अहिले, माओवादी, तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी, यस अलिकति यिनीहरूले प्रतिपक्षको भूमिका खेले, राम्रोसँग भूमिका निभाए, सत्तामा यिनीहरू चाहिँ गएनन् र यतातिर चाहिँ यिनीहरूले भने जस्तो काम गर्न सकेनन् भने तपाईँले भने जस्तै परिणाम
यिनीहरूले भने जस्तो काम कसरी गर्छन्? गिरिबन्धु गर्छन्, अब भुटानी शरणार्थी गर्छन्, अब वाइट बडी गर्छन्, ओम्नी गर्छन्, के गर्छन्, यति काण्ड गर्छन्।
एकदमै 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 डुब्छन् होइन, बाढीले डुब्छन्, डुबाउँछ यिनीहरूलाई पनि यदि भने जस्तो काम गरेनन् भने।
ए काङ्ग्रेसका दुईवटा महामन्त्री पनि सती जाने भयो है।
काङ्ग्रेसका दुईटा महामन्त्री सती जाने भन्दा पनि अब एउटा चाहिँ अहिलेको अवस्थामा के
अनि यो गगन थापा देखेर त हेर्नु न, बाफ्रे बाफ्रे, गगन थापा कति लुरुक्क परे के भन्छ हाम्रो बाको अगाडि त, बाको अगाडि होइन, बाघको अगाडि बाख्रो जस्तो भएको छ नि क्या हो भने हेर्नु न,
बाको अगाडि केटाकेटीलाई धाप मारे जस्तो गरिराखेका छन् बाले होइन।
गरिरहेछन् बाले, बालाई नमस्ते ल हेर्नु न, यही हेर्नु त फोटो होइन, यो त हिजोको फोटो भयो होइन, अस्तिको पनि त फोटो आएको छ नि, तपाईँले हेर्नुभयो कि नै?
यी हेर्दा त त्यही हो नि त, बुझेँ, त्यही हो फोटो हो, अस्ति पनि छ।
अस्ति सुरुको दिनको पनि फोटो आएछ होइन। जस बा भने बा हुन् भन्ने कुरा चाहिँ प्रष्ट भयो क्या। केटाकेटीहरू जति उफ्रे पनि ल हेर्नु न, है बाले टक्क हात समातेर
त्यही त। अनि अब तपाईँको यी त अब गगन थापाले त त्यत्रो स्वीकार्यो भने होइन स्वाभाविक हो, तर रविले पनि के गरे, बालाई स्वीकारे नि त, के भने हामी केटाकेटीले धेरै बोल्नु हुँदो रहेनछ होइन, ठुला बडाका अगाडि चाहिँ तपाईँको इन्द्रका अगाडि के को स्वर्गको बयान गर्नु हुँदो रहेछ भन्ने कुरा त स्वीकारे त उनले,
त्यो त उनलाई भर्खर थाहा भयो नि, भर्खर थाहा भयो।
भर्खर थाहा भयो।
अब बाको अगेन्स्टमा नगएको भए त यो परिस्थिति आउँदैन थियो होइन।
ओहो
अब कता कता उनका सांसदहरूले बोले गिरिबन्धु नि खुल्छ भन्नु थाले, लौ खोल भनेर देखाइदिए, ट्याक्कै बत्ती गयो नि, षड्यन्त्र भयो जस्तो लाग्यो।
भन्ने देखाइदिइहाले होइन। यसलाई पनि यी अब भन्न त अब अरूले यस्ता यस्ता सानो सानो कुरालाई पनि राजनीतिमा हुन्थ्यो भने षड्यन्त्र नै भन्थे होइन, तर यो टेक्निकल कुरा हो होइन, यसलाई
तपाईँ त केपी ओलीको छोरो रे नि त।
त्यसो भन्छन् है।
कमेन्ट सुन्नु, अस्ति कमेन्ट हेर्नु भने त अस्ति कमेन्ट तपाईँले सुन्नुभएको छैन? खै एकचोटि स्क्यान गरौँ त वाइफाई आज।
होइन, अब होइन, मैले हेरेँ, कमेन्ट हेरेँ कि अब ठिक छ, उहाँहरूले त्यसरी बुझ्नुभयो, उहाँहरूको बुझाइलाई पनि सम्मान नै गरौँ होइन।
के हो त तपाईँ र केपी ओलीको सम्बन्ध के हो होइन? किन केपी ओलीको यति धेरै बढाइ चढाइ गरेको भन्ने जस्तो आशय देखियो कि उहाँहरूको।
सही हो, उहाँहरूको बुझाइ पनि सही हो।
तपाईँलाई रवि र प्रचण्ड मात्रै मन नपर्ने रहेछ, केपी ओली त असाध्यै मन पर्ने रहेछ भन्ने जस्तो कुरा गरे कि।
होइन, नेपालका कुनै पनि नेता मैले मन पराएको, उनीहरूको पक्षमा चाहिँ उ गरेको, चाकडी गरेको छैन। अब बरु चाकडी अब सत्ता फेरिने बित्तिकै मान्छेहरूको बोली नै फेरिन्छ होइन, भोलिबाट बोलीहरू फेरि चेन्ज हुन्छ, तर हाम्रो बोली त यथावत रहन्छ।
अब आज भोलिबाट फेरिन्छ।
भोलि पनि केपी बाले अहिलेको गठबन्धन सरकारले गलत गर्यो भने गलत गर्यो भन्छौँ होइन।
अब बाको विरुद्ध त कहाँ बोल्न सकेला सर?
होइन, बा त्यस्तो निरकुश छन् जस्तो मलाई लाग्दैन। बोल्न देऊ, केटाकेटीहरू बोल्दै गर्छन् भन्छन्, उनी आउनुहुन्छ नि
बा आएपछि यहाँ बोल्नै पाइँदैन भन्दैछन्,
होइन। अब होइन, एक दुईजनालाई त रिस पनि होला होइन, बाले थुनाएको भन्ने पनि होला क्या होला कतिलाई।
बा आएपछि बोल्नै पाइँदैन भन्दैछन्। यहाँ हेर्नुहोस् कमेन्ट आएको छ, पढ्छु ल म।
पढ्नु
रविको खैरो खन्ने विश्लेषक तपाईँ खुसी हुने खबर आएको छ, एकपटक स्टुडियोमा नाच्नुहोस्। रायमाझी निर्मलाले लेख्नु भएको कमेन्ट है।
हजुर,
अब हार्दिकजीले लेख्नु भएको छ, अब बालेन नै अगाडि सार्नुपर्छ, जनता साथमा छन् भन्नुभएको छ।
एकदमै।
Balen is true hero, definitely you are 100% right, hats off भन्नुभएको छ ज्योतिलाल राणाले होइन। According to opening Yuvraj Khatri is good political analyst. म पत्रकार मात्रै हो, एनालिस्ट होइन होइन। नरेन्द्र महर्जनजीले लेख्नु भएको रहेछ होइन। अनि बलराम तिवारीजीले लेख्नु भएको छ, अब सरकार परिवर्तन हुँदा यी ठुला पार्टी फुट्न अनिवार्य छ, सबै पार्टीका भ्रष्टाचारी एक खेमा र सदाचारी अर्को खेमामा जान आवश्यक छ भने। अब यो त सम्झिने मात्रै हो, त्यस्तो उफ्रिने गगन थापाहरू त लुरुक्क परिसके होइन।
अब तर यो दुई दल मिल्दा अरू साना साना दलको चाहिँ पहिरो जाला जस्तो लाग्यो कि मलाई। हेर्नुहोस् त, यसमा चाहिँ पहिरो जान सुरु गरिसक्यो। आले एकजना हक्का हक्का गर्ने थिए नि माननीय, उनले त पार्टी छोडे जस्तो छ, छोडे, उनले घोषणा गरिसके, सम्बन्ध छैन भनिसके, हिजै भने गइसक्यो त, पहिरो गयो, त्यहाँ पनि गयो।
ए एकीकृत समाजवादीसँग मेरो कुनै सम्बन्ध छैन भन्ने रे आज के अरे त्यहाँ पनि पहिरो गयो है
यतातिर तपाईँको यो राष्ट्रिय स्वतन्त्र पार्टीमा नदेखेको मात्रै हो, भित्रभित्र पहिरो गइसकेको छ।
कहाँ होइन, बाले मन्त्री बनाइन्छु भन्यो भने एकीकृत समाजवादीका किशन श्रेष्ठ प्रेम आलले चाहिँ दौडेर बातिर जान्छन् भन्ने सुनेको थिएँ।
6-7 जना जाने भन्ने रेडी छन् अरे त्यहाँ।
6-7 जना होइन, केही नभए पनि 5 जना भए त पुग्यो नि होइन।
एकदमै त्यता पहिरो छ, यतातिर राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि एक डिका ल्याइदिन सक्छन्, झारिदिन्छन्।
फेरि बाहरूले अध्यादेश पनि त ल्याइदिन सक्छन् नि, 20%मा झारिदिन सक्छन् होइन, 40%लाई 20%मा झारिदियो भने त सकिगयो। अब अलिकति कुरा गरौँ न सर, ठिकै छ, कमेन्ट हामी पछि पढौँला होइन, त्यही पनि रमाइलो रमाइलो कमेन्टहरू लेख्नु भएको छ। त्यो गोजीमा बोकेर हिँडेको राजीनामाको चाहिँ के हुन्छ भनेर सोध्नु भएको छ एकजनाले होइन। अब त्यो रवि दाईलाई सोध्नु पर्ला होइन। तिम्रो बा केपी हो भने आमा को हो? बाका घुसका पैसाले कति कप चिया खानुभयो अरे, गिरिबन्धुको कति चिया खानुभयो तपाईँले यहाँ लेख्नु भएको छ है।
अनि ठिक छ, ठिक छ।
यस्तै यस्तै कुराहरू लेख्नु भएको छ। यो कुरा छोडिदिनु न, अझ इन्ट्रेस्टिङ कुरा कसैले नउठाएको कुरा होइन, मैले हिजोदेखि उठाइरहेको छु, तर मान्छेलाई के भन्छ यो फटा मान्छे के कुरा उठाएको होला जस्तो लाग्छ कि। यो देशको दुईवटा पूर्व प्रधानमन्त्री एउटा व्यवसायीको घरमा गएर आगामी प्रधानमन्त्री को हुन्छ को हुने भन्ने कुराको सम्झौता गर्छन् क्या, भूतले भात खाने बेलामा मध्यरातमा 12:15। यो देशको प्रधानमन्त्री त व्यवसायीले बनाउँदो रहेछ, तिनीहरू त त्यो व्यवसायीको हली रहेछन् भन्ने लागेन तपाईँलाई?
एकदमै एकदमै।
कसैलाई पनि लागेन कि मलाई मात्रै त्यस्तो लाग्यो?
होइन, अस्ति पनि हामीले विषयमा कुरा गरेका थियौँ।
जस्तो व्यवसायीको घरमा बसेर यदि सम्झौता गरिन्छ भने उसले अब यो देशको हितमा काम गर्छ कि त्यो व्यवसायीको हितमा काम गर्छ त्यो प्रधानमन्त्रीले?
अब दुईवटा तिनवटा कुरा होला। एउटा अस्ति तपाईँको मिटिङमा चिया खाने पैसा भएन, एनजिओले चाहिँ के गर्नुभयो, स्पोन्सर गरिदिनु पर्यो। यो काण्ड पुरानो पुरा सदनमा आयो।
त्यो त सदनमा, त्यो सदनमै।
अब यिनीहरू मिटिङमा बस्दाखेरि पनि त चिया त खानु पर्यो होला, चियाले मात्रै त पुग्दैन होला, यिनीहरूसँग पैसा छैन, अनि व्यवसायीहरूले नै के गरिदिनुपर्छ, स्पोन्सर गरिदिनुपर्छ। एउटा कुरा अपराधै हो नि, हो।
तर यो त अपराध होइन, यो अपराध हो कि होइन त?
कुनै व्यवसायीसँग अनुचित लेनदेन साँठगाँठ गर्नु भनेको देश चलाउने मान्छे त निष्पक्ष हुनुपर्छ भन्ने हाम्रो कुरा हो नि त।
गर्नु भनेको देशको एकदमै
तर कुनै व्यवसायीसँग अनुचित साँठगाँठ गर्नु, यतिसम्म कि यो देशको आगामी प्रधानमन्त्री को हुन्छ भन्ने सम्झौता त्यो व्यवसायीको घरमा बसेर गर्नु, यो पालि मात्रै कुरा गरेन, योभन्दा अगाडि पनि निरज गोविन्द श्रेष्ठको घरमा बसेर गरेको एग्रिमेन्ट होइन, क्याप्टेन रामेश्वर थापाको घरमा बसेर गरेको एग्रिमेन्ट, अर्को मार्सी चामलको घरमा बसेर मार्सी चामल खाँदै गरेको एग्रिमेन्ट होइन, यी कुराहरू चाहिँ एकदमै राष्ट्रविरुद्ध जस्तो लाग्यो क्या मलाई, जनता विरुद्ध क्या यो राष्ट्रविरुद्ध नभनौँ, यो जनतामाथि लात हाने हो क्या।
गर भन्नु पहिले पनि एकदमै हो हो गरेको एग्रिमेन्ट हो एकदमै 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 हो एकदमै। त्यही भएर नि यति धेरै चाहिँ तपाईँको दुर्गा प्रसाईले बोल्नुको पछाडिको कारण पनि यही हो नि त। यिनीहरूले यिनीहरूको हैसियत बुझिसके नि, मेरो घरमा आएर भात खाने यिनीहरू। हिजो चाहिँ तपाईँको यो अभियन्ताहरू जति थिए तिनीहरू चाहिँ फुटेर गए, तिनीहरूलाई पनि भनेछन् दुर्गा प्रसाई मेरो भात घरमा आएर भात खाने नि ठुल्ठुला कुरा गर्ने भनेछन् क्या तिनलाई, रिसाउँदै थिए तिनीहरू, खायौँ होला त्यहाँ गएर खानु चाहिँ कि तिर्नुपर्छ भने तिर्छु भन्दै थिए तिनीहरू।
हो र? ए ए
त्यस्तै अब तपाईँको व्यापारीहरूको घरमा भात खाएपछि चिया खाएपछि अनि यिनीहरूले भनेअनुसार चल्नु पर्दैन र यो राष्ट्रघात हो क्या यो वास्तवमा।
व्यापारीले होइन, तपाईँले त एक कप चिया खुवाउनु भयो नि त्यसको फाइदा खोज्नुहुन्छ, व्यापारीले खोज्दैन त।
पक्कै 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 खोज्छ।
व्यापारीले 2 रुपियाँ इन्भेस्ट गर्छ भने त्यसको 10 रुपियाँ त उसले निकाल्न खोज्छ होला।
सरकारी अफिस थिएनन्।
यो राष्ट्रघात होइन भने क्या। जस्तो अहिलेसम्म कुन कुन व्यापारीको घरमा बसेर यिनीहरूले सम्झौता गरेर त्यो व्यापारीले के के धन्दा पाए त्यो खोज्न हामीले पाउँदैनौँ भने हेर्नु त, चन्द्र ढकाललाई डाँडै डाँडा सुम्प्या छ।
एकदमै एकदमै हो सुम्प्या छ।
यति मात्रै हो र अस्ति पारित भएको नेपाल ऐन संशोधन विधेयकमा त अब के छ थाहा छ?
हजुर।
अस्ति बजेटमा के आएको थियो? वन्यजन्तु पाल्ने कुरा आएको थियो नि, बँदेल हरिण पाल्न पाउने कुरा आएको थियो नि। त्यो त अब कुन कम्पनीलाई दिने भन्ने हिसाबले पहिले पूर्व नियोजित हो, सामान्य तपाईँ हामीले पाल्ने कुरा होइन त्यो।
भइसकेको हुन्छ। एकदमै
हेर्नुहोस् अब के आएको छ कुरा भन्दाखेरि आरक्षित निकुञ्जभित्र पनि कङ्क्रिट संरचनाहरू बनाउन पाउने गरी विधेयक पास गरेका छन्।
विधेयक पास गरे
आरक्षणभित्र पनि तपाईँको के अरे टुरिज्म बढाउनको लागि चाहिँ संरचनाहरू बनाउन दिने भन्ने कुरा आएको छ।
बनाउनु पर्ने।
यो कुराहरू त गलत कुरा हो।
होटल सोटल बनाउने होला न अब त्यहाँ होइन, चन्द्रगिरी जस्तो बनाउने।
होटल त भने त्यही त चन्द्रगिरी बनाउने, चन्द्रगिरी हिल्स जस्तै होइन।
एकदमै एकदमै। त्यही त अघि तपाईँले
राष्ट्रको पेवा होइन, कसैले प्लटिङ गरेको छ, कसैले क्रसर चलाएको छ, कसैले होटल बनाएको छ। यो त राज्यको समान सहभागिता हुनुपर्ने नि त्यहाँ।
एकदमै अगाडि नै हुन्छ कि तपाईँले भने जस्तै सेनिटरी प्याडमा भन्सार छुट दिने भन्ने यता विधेयक पास हुन्छ, उतातिर अर्कोलाई चाहिँ के भइराखेको हुन्छ, सेटिङ भइसकेको हुन्छ कि भइसकेको हुन्छ।
फाइदा भइसकेको हुन्छ।
अब त्यस्तो छ। त्यही भएर यिनीहरूले चाहिँ अब राष्ट्र नै घात गर्दा रहेछन् कि।
अनि अर्को कुरा नि, अब रको चिफलाई ल्याउँछ नि क्याप्टन रामेश्वर थापाले ल्याए होइन, अर्को कुनै देशको खुफिया संयन्त्रको मान्छेलाई मेरो देशको एउटा व्यवसायीले यहाँ रिसिभ गर्न मिल्छ सर? त्यो कूटनीतिक मर्यादा विपरीत भएन, त्यो देशको सुरक्षा विपरीत भएन? यो विषयमा कुनै बुद्धिजीवीले नबोले देख्दा पो म अचम्म लाग्यो। त्यति बेला नि मैले बोले आवाज सुनिनँ होइन।
एकदमै
यो त म अहिले यसो सोचेँ, अहिले पो अब अलिअलि गम्दै गएपछि बल्ल थाहा भयो क्या, यो त देशको सुरक्षामाथि त गम्भीर घात हो नि।
हजुर। एकदमै।
भोलि उसले त रको चिफलाई त के के सूचना देला? त्यस्ता व्यवसायले त कराप च्याप पार्नु पनि होइन। वास्तवमा यसो सोच्ने हो भने कुनै देशको खुफिया संयन्त्र, त्यो पनि विदेश मामिला हेर्ने हो नि त र भनेको त। आइजीले बरु के भन्छ, आइजीले बरु तपाईँको इन्टरनल अफेयर्स हेर्छ, रले अधिकांश एक्सटर्नल अफेयर्स नै हेर्ने हो होइन, फरेन अफेयर्स नै हेर्ने हो। भनेपछि रको तपाईँको चिफसँग साँठगाँठ गर्ने भनेपछि त उसले त देशको त गम्भीर सूचनाहरू लिक गर्न सक्छ। फेरि त्यो माथि पनि मिडिया व्यवसाय, मिडियामा अझ धेरै सूचनाहरू हुन्छन्।
सूचनाहरू छन् एकदमै।
भनेपछि यो त राष्ट्रघात होइन, त्यस्ता मान्छेलाई त पक्रिनु पर्ने होइन सर। फेरि त्यस्तै मान्छे यो देशका सेठ छन्, धनाढ्य छन् है,
कसले पक्रिने त? पक्रिने बहादुर को हुन्छ?
होइन होइन। तर यो बुद्धिजीवीहरू नबोले देख्दा पो इनका घैँटोमा घाम चाहिँ कहिले लाग्दो रहेछ।
नबोलेका एकदम कहिले लाग्दो रहेछ, कहिले लाग्दो रहेछ।
भनेपछि समग्रमा भन्नुपर्दा हाम्रो देशका नेताहरू चाहिँ व्यवसायका हली, विदेशीका हली नै रहेछन् है।
एकदमै
ऊ हेर्नुहोस्, चार्ल्स म्यान्डेज र पम्फा भूषाल चाहिँ जानुभयो अरे दिल्ली, थाहा पाउनुभयो?
थाहा पाएको छैन किन जानुभएको छ।
प्रचण्डको डेलिगेसन सत्ता टिकाउन, त्यही भएर त उहाँले 28 गते राखिसक्नु भयो त।
ए ए
नडराइकन उहाँले विश्वासको मत लिने प्रश्न के भन्छ, ऊ नोटिस दिइसक्नु भएको छ।
ठुलो आँट गर्नुभयो होइन। तर अब के छ भन्दाखेरि अब प्रचण्ड त हामीले भन्थ्यौँ कम्युनिस्ट हुन्, कम्युनिस्ट हुन्, चाइनातिरको यिनीहरूको लबिङ छ भन्छौँ, तर त्यो होइन रहेछ। यिनी त टोटल्ली इन्डिया समर्पित रहेछन् होइन।
कहाँ हुनु भने इन्डिया र अमेरिकालाई खुसी नबनाइकन यहाँ केही हुँदै हुँदैन क्या।
खुसी एकदमै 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 हो।
चाइना त बिचरा ठुलो ठुलो हेर्ने, नत्र अहिलेसम्म बिआरआई कार्यान्वयन हुँदैन थियो भने।
अनि त्यही हो एकदमै
बिआरआईको कुरा अस्ति प्रचण्डले संसदमा बोले, अहिले सरकार ढल्यो हेर्नुहोस् त।
सरकार ढल्यो भनेपछि हो ओहो ओहो।
इन्डो वेस्टको इन्फ्लुएन्स कति छ भन्ने कुरा बुझ्नु न सर।
अब यो सरकार ढाल्न अब कतिले त चाइना इन्डियाले त्यही तपाईँले अस्तिको हामीले कुरा गर्दाखेरि होइन, त्यसरी किन चाहिँ तपाईँ आक्रोश पोको इन्डियन मिडियाले भन्दाखेरि अहिले के आरोप लगाइरहेको छ भन्दा यो चाइनाको खेल भन्ने रहेछ उनीहरूलाई, चाइनाले।
होइन रहेछ नि सर, त्यो त इन्डियन मिडियाले त ठ्याक्क रिभर्स लेख्ने रहेछ क्या। मैले त हिजो मात्रै थाहा पाएँ नि त।
जमीम शाहलाई जिन्दगीभरि इन्डियन मिडियाले के भन्यो भन्दाखेरि पाकिस्तानी एजेन्ट भन्यो, नक्कली नोटको कारोबारी भन्यो, दाउद इब्राहिमसँग साँठगाँठ भन्यो।
भन्यो।
तर जमीम शाह तिनै भारतीयहरूको लागि काम गर्थे भन्ने कुरा त तपाईँको प्रष्ट भयो, किनभने लकी त्यो ऊ भन्ने लकी विष्ट भन्नेले दिएको इन्टरभ्यू हेर्नुहोस्, प्रष्ट प्रष्ट लगभग प्रष्ट हुन्छ। आनन्द नेपालले पनि त्यसको विषयमा विस्तृत भिडियो बनाउनु भएको छ होइन। पछि अर्को एकजना छन् युनुस अन्सारी, अहिले जेलभित्र छन्, उनलाई पनि भारतीय गुप्तचर संस्थाले मार्न खोज्यो भन्ने आरोप लगाइरहेका होइन। म त हिजो केही कुराहरू सुनेपछि पो खङ्ग्रङ्ग भएँ, कुरो त हामीले सोचे जस्तो हुँदो रहेछ।
हुँदो रहेछ, एकदमै एकदमै एकदमै।
दाउदका मान्छेहरूसँग बचाउनको लागि पो जेलभित्र लगेर गोली हाने रहेछ त।
ओहो। ए।
त्यो त के भने भारतसँगको सम्बन्ध बिग्रेको देखाउनको लागि, दाउदका मान्छेहरूको आँखा नलागोस् भन्नको लागि उनलाई सेफ्टीको लागि चाहिँ जेलभित्र राखेको भन्ने कुरा पो सुने त।
एकदम एकदम एकदमै एकदमै एकदमै।
नत्र नक्कली नोट कारोबार आफै नक्कली नोट छापेर प्रहरीलाई पक्राउदिन्थे युनुस अन्सारीले, छुटिसकेका मान्छे जेलबाट।
एकदमै।
थाहा छ तपाईँलाई?
त्यो जोगी नै हो त्यो, सुरक्षाकै लागि नै हो।
थाहा छैन होला, किनभने लाल मोहम्मद मारिए, तपाईँलाई थाहा छ लाल मोहम्मद मारिए नि यहाँ
हो। एकदमै यहीँ नै त उसमा एयरपोर्ट पछाडि गोठाटारमा।
गोठाटारमा। त्यही त अब यी सब कुराहरूको जालो खोज्दै जाने हो भने त हामी पनि मारिन्छौँ होइन, त्यही भएर धेरै नखोजौँ।
बोलौँ तर
तर हामीले भने जस्तो भारतले यता के भन्छ भने यो त चाइनाले खेल्यो त्यही भएर यहाँ गठबन्धन अर्को बन्यो भनेर उसले आरोप लाग्छ नि। कर्ना उनीहरूको भर्ना अरूलाई रहेछ कि
तर तर रियालिटी भनेको चाहिँ के हो भन्दा तपाईँले भने जस्तै प्रचण्डको सरकारले कि बिआई को चाहिँ पास बिआरआईको कुरा पास गर्ने यताउति कुरा गरिसकेपछि यसलाई के गरिदिएको हो, थानको लगाइदिएको हुनुपर्छ।
बिहार है। त्यही त महाकालेश्वरमा दर्शन गरेर अब हामी चाहिँ तपाईँको पक्षमा छौँ है भनेर देखाउने उनले प्रयास गरे, पशुपति पनि गएर लम्बसार परे होइन। तर के भने बिआरआईतिर ढल्केको थाहा पाउने बित्तिकै अब तिम्रो पालो पुग्यो बाबु, यता छोडिदेऊ भनेर यता गरे, किनभने बिआरआईलाई जसरी पनि अल्झाउनु छ।
ओहो ओहो। अब
र अर्को कुरा केपी ओली कति न राष्ट्रवादी ओहो चुच्चे नक्सा जारी गरे भने केपी ओलीको इतिहास पढ्दा पो सक्क पऱ्यो।
के रहेछ?
महाकाली सन्धि कसरी पास गरे? 6000 मेगावाट बिजुली उत्पादन हुन्छ भने खोइ आजसम्म कति मेगावाट बिजुली आयो?
एकदमै एकदमै।
पात पातमा बिजुली बल्छ भन्थे अरे केपी ओलीले, 120 अर्ब वार्षिक आउँछ भन्थे अरे, आखिर गयो नि त्यो खोला।
केपी ओली।
हेर्नुहोस् त तपाईँको त्यो महाकाली सन्धि भन्दा अगाडि सुगौली सन्धि अनुसार त महाकाली नदीको पश्चिम तटसम्म नेपालको अधिकार थियो, खोला पुरै नेपालको थियो।
अब यो कहिलेकाहीँ चाहिँ
तिनै एमालेहरू हुन् महाकाली साझा हो, पानी आधा आधा हो भन्ने, तिनीहरूले गर्दाखेरि महाकालीमा हाम्रो आधा स्वामित्व गयो होइन।
एकदमै।
अनि केपी ओली कहिले पनि भारत विरोधी थिएनन्, होइनन्। त्यो त के भने कहिलेकाहीँ बच्चा बच्चीले आमासँग रोडाइ गर्छ नि, त्यो केही दिएन भने रोइ कराइ गर्छ नि, त्यस्तो हो होइन।
अनि गाली गर्छ, गर्छ, नराम्रो भन्छ।
सामन्त गोयल आए पछाडि उनको सम्बन्ध सुध्रिसकेको छ, तपाईँहरू यो भ्रममा नपर्नुहोस् भन्नुभयो केही साथीले।
एकदमै।
अब आरके यादवलाई मैले सोद्धाखेरि पनि आरके यादव जो रका पूर्व अफिसर पनि हुन् अथवा डेपुटी चिफ पनि हुन् भन्ने कुरा सुनेको छु, उनले भने केपी ओलीलाई हामीले राम्रैसँग सम्झाएर गएका छौँ भनेर भने, इन्टरभ्यू हेर्नुभयो होला होइन। त्यसकारण हामी सब भ्रममा रहेछौँ क्या यो।
मलाई दुईवटा कुरा लाग्छ यसमा। अब एउटा त पहिले त राष्ट्रघात गरे गरे महाकालीदेखि लिएर होइन, पछिल्लो समयमा अब मर्ने घेरामा चाहिँ एउटा चाहिँ त्यो पखालौँ पाप पखालौँ भनेर पनि त्यो पनि होइन।
होइन होइन, गलत गलत, एकदमै गलत छ, त्यो पनि गलत। किनभने अब यो गठबन्धन बनेको छ नि, तपाईँ हेर्नुहोस् है, केपी ओलीको पालामा सुनकोशी मरिन डाइभर्सन बन्यो है। तपाईँको केपी ओली र विष्णु पौडेलकै पहलमा कालीगण्डकी टिनाउ डाइभर्सन बनाउने प्रयास गरेको थियो। आज बलराम पराजुली दाइले पनि सेयर गर्नुभएको छ, ठुलो त्यसमा लबिङ गरेको थियो। पृथ्वी सुब्बा गुरुङले त्यसको विरोध गर्नुभयो कालीगण्डकीको यो, किनभने कालीगण्डकी त घुमेर तपाईँको धेरै भूभागहरू सिन्चित गरेर आउँछ, यो कालीगण्डकी नै मास्नु बराबर हुन्छ, त्यसकारण कालीगण्डकी डाइभर्सन नगरौँ भनेर उहाँ विरोधमा उत्रिनु भयो। त्यति बेला उहाँ प्रदेश प्रमुख हुनुहुन्थ्यो, सरी प्रदेशको मुख्यमन्त्री हुनुहुन्थ्यो होइन।
प्रमुख हुन्थ्यो, मुख्यमन्त्री हुन्थ्यो।
उहाँको कारणले गर्दाखेरि रोकियो। आज पृथ्वी सुब्बा गुरुङ हेर्नुहोस् त कहाँ पुग्नुभयो, कहीँ हुनुहुन्छ एमालेमा? तपाईँले होइन खेलहरू कसरी हुँदो रहेछ भन्ने कुरा सुन्नुहोस् है। त्यो पानी सिधै तपाईँको टिनाउमा झारेर लखनऊमा पुर्याउने योजना हो भनेर त लक्ष्मण घिमिरेले पहिल्यै भन्नुभएको थियो। भेरी बबाई डाइभर्सन होइन, त्यो त अब अझै पनि टाइम लाग्छ होला, त्यो अर्कै आफ्नो ठाउँमा छ। तर सुनकोशी मरिन डाइभर्सन नि समयभन्दा 2 वर्ष अगाडि कम्प्लिट भयो, ब्रेक थ्रु भयो। आज नेपालमा मेलम्ची बन्न कति वर्ष लागेछ?
त्यो 15-20 वर्ष, 25 वर्ष।
25 वर्ष। तर सुनकोशी मरिन डाइभर्सन 2 वर्षमा ब्रेक थ्रु भयो। कसका लागि त्यो? नेपालीको लागि? अस्ति लक्ष्मण घिमिरेजीले यही भन्नुभएको छ कि त्यहाँ त रका मान्छेहरू र आरएसएसका मान्छेहरूको प्रत्यक्ष निगरानीमा काम भइरहेछ भन्नुभएको छ उहाँले। अब यो कुरा गर्दाखेरि पहिला पहिला हाइपोथेटिकल लाग्थ्यो क्या। अस्ति दिल्लीको वाटर क्राइसिस हेर्नुभयो होइन, युपीको वाटर क्राइसिस हेर्नुभयो, मान्छे पानीको लागि नि त्यो एउटा ट्याङ्कर आए पछाडि त्यहाँ मारापिट हुँदो रहेछ सर, त्यति बिजोग रहेछ पानीको लागि।
मारामार भयो।
अब खानेपानीको लागि उसलाई चाहिएको छ। र कोशी हाइड्यामको सन्दर्भमा पनि केपी ओलीले पहिला बोल्नु भएको थियो अरे क्या, मैले चाहिँ त्यो भेटाएको छैन। केपी ओलीले के भन्नुभएको थियो भने यो अब त्यहाँ हाइड्याम बने पछाडि त्यो पानी जहाज चलाउने पनि उहाँको योजना त्यही कोशी हाइड्यामकै अवधारणा अनुसार हो, किनभने त्यहाँबाट दोलालघाटमा तपाईँको त्यो स्टिमर बोटहरू आउँछ भन्ने योजना अनुसार हो। त्यो गर्दाखेरि कति त्यहाँ तपाईँको मान्छेहरू विस्थापित हुन्छन्, कति हाम्रो भेजिटेसनहरू जान्छ, कति तपाईँको ठुला ठुला पर्वतहरू त्यहाँ नाश हुन्छ, ल्यान्डस्लाइड हुन्छ। त्यो कोशी हाइड्याम दिने योजना अन्तर्गत नै यो तपाईँको अहिलेको गठबन्धन बनेको हो भन्छन्, किनभने त्यहाँबाट पानी डाइभर्ट गर्न धेरै सजिलो छ, धेरै पानी त्यहाँ छ। तपाईँको सुनकोशी मरिन डाइभर्सन त्यो बिहारको लागि भयो, बिहारको बाढ पनि रोक्नको लागि। यता तपाईँको कालीगण्डकी डाइभर्सन छ युपीको लागि, युपी र दिल्लीको लागि कालीगण्डकी र सुनकोशी मरिन डाइभर्सन पनि बिहारको लागि। यस्ता धेरै प्लानिङहरू छन् र यी प्लानिङहरूलाई अब अन्जाम दिनको लागि मोदी पूर्ण रूपमा लाग्नेछन् र त्यसकै लागि नै तपाईँको यो गठबन्धन बनेको हो।
यो हो।
यसमा फेरि सकारात्मक छन् है ओली कोशी हाइड्यामको लागि, कोही पनि विरोधमा छैन, तपाईँ ढुक्क हुनुहोस्। फेरि
एकदमै तपाईँले भने जस्तो शङ्का यतिखेर राष्ट्रघाती किनभने
शङ्का होइन भने सुनकोशी मरिन डाइभर्सन आजको दिनसम्म पनि बनाएको छैन क्या, त्यो नेपालीकै लागि हो भने यिनीहरूले भ्रम छरेका छन् क्या। अझ तपाईँको इन्ट्रेस्टिङ पोइन्ट त कहाँ भने त्यो पैसा नेपालीको हेर्नुहोस् है, ऋणमा बनाए पनि पैसा नेपालीको क्या, नेपालीको ट्याक्स पेयरको पैसा हो क्या, हाम्रो रगत पसिनाको पैसा हो। यति चाँडै ब्रेक थ्रु भयो सर 2 वर्षमा, सोच्नुहोस् त, त्यो नेपालीको लागि हो।
नेपालीको भए यति छिटो गर्थे, चाँडो गर्थे भन्ने कुरा।
किन यत्रो वर्ष लाग्यो मेलम्ची? त्यस्तै हो, त्यहाँ पनि महाभारत पर्वत हो, थाहा छैन, त्यहाँ पनि त पर्वत हो, महाभारत पर्वत हो।
अह एकदमै। अ
यहाँ तपाईँको एउटा पर्वत काट्नको लागि यत्रो 25 वर्ष लाग्यो, त्यहाँ यति फास्ट भयो। आहा,
एकदमै। अब जोखिम अथवा खतरा चाहिँ के छ भन्दाखेरि यी दुईटा गठबन्धन भइसकेपछि जस्तो पनि के गर्छन्, विधेयक पास गर्न सक्छन् यिनीहरूले।
दुई तिहाई पुरा, उनीहरूले त दुई तिहाई पुर्याउने भनिसक्यो त
राष्ट्रघाती विधेयक पनि दुई तिहाई, झन्डै दुई तिहाई पुर्याएरै, दुई तिहाई पुर्याएर तपाईँले भने यस्ता यस्तै राष्ट्रघाती सम्झौताहरू गर्ने।
होइन। यस्तै यस्तै होइन, भारतलाई त देख्नुभयो नि, भारतलाई त तपाईँको जरुरी छ पानी भन्ने कुरा देख्नुभयो। उसलाई वाटर रिसोर्सेसमा भन्दा पनि वाटरमा उसलाई हो के। तपाईँलाई यहाँ भनिरहेछ नि, जस्तो यो के अरे अरुण 1, अरुण 2, अरुण 3 सबै भारतलाई दिने, यो दिने, यो दिने भारतलाई भनेको। भारतले कुनै पनि परियोजना बनाउँदैन, किनभने त्यसमा 25% नेपाललाई दिनु पर्यो, पहिलो कुरा। अर्को कुरा के भने भारतले आफैले न्युक्लियर प्लान्ट बनाउँदैछ 2 लाख मेगावाटको। अब उसलाई न्युक्लियर प्लान्टबाट इजिली उसको न्युक्लियर भट्टीबाट इलेक्ट्रिसिटी जेनेरेट हुन्छ भने उसले यहाँ यत्रो ड्याम बनाएर, इन्फ्रास्ट्रक्चर बनाएर, खर्च गरेर गरिरहेको छ।
किन आवश्यकै छैन। अब त्यही त चुनौती जोखिमहरू एकदमै बढी छ, किनभने अहिलेको अवस्थामा प्रतिपक्ष पनि छैन, झन्डै दुई तिहाईको सरकार हुन्छ, गठबन्धनको सरकार, यिनीहरूले जे भन्नु त्यही पेलेर लान सक्छन्। अनि के पनि होला भन्दाखेरि इन्डिया अथवा अरू शक्तिले
अझ रसियन मिडियाले पनि लेखेको रहेछ हिजो क्या, नेपालको 3वटा एयरपोर्ट भारतले लिने भनेर।
हजुर
अब यो तपाईँको फाइनल हुन्छ, हेर्नुहोस्, यो त फाइनल हुने हो।
दिन सक्छन् यिनीहरू, जे जे पनि दिन सक्छ एकदमै।
किनभने अब तपाईँको यिनीहरूले क्राइटेरिया के राख्छन् भने एयरपोर्ट म्यानेजमेन्टमा यति वर्ष काम गरेको भन्छन्, अनि त्यति वर्ष काम गरेको कि त जिएमआर कि त अर्को एउटा के कम्पनी रहेछ यो कि त जिएमआर रहेछ दिल्लीको हेर्ने, उता अडानीको कम्पनी छ, अडानी के भन्ने छ क्या, अडानीको कम्पनीले अहिले अधिकांश भारतको एयरपोर्टहरू म्यानेज गरिरहेछ होइन। अनि उनीहरू दुईजनाको बाहेक यहाँको क्राइटेरिया पुग्दैन यहाँको बिजनेसम्यानको, अब बिचरा विनोद चौधरीले लिन सक्दैनन्,
एकदमै एकदमै। अब पोखराको त के भन्न सक्दिनँ म, यता चाहिँ नदिन सक्छ चाइनाले, किनभने उसको लगानी छ होइन।
तिनटै लिने थिए एकमुष्ट।
अब यतातिर त गौतम बुद्ध पैसा चाहियो।
अब लगानी भयो भने चाइनालाई त पैसा चाहियो नि त, अनि त्यो पैसा कसले तिर्ने, त्यो पैसा तिर्न नसक्ने भएर पनि यिनीहरूले दिने भएको छन् क्या, किनभने यहाँको पैसाले यहीँको म्यानेजमेन्ट पुगेको छैन, यहाँको पैसा उठ्ने त पैसा खालि यहीँबाट हो क्या, फेरि उठ्ने त टिआइएबाटै हो, त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाटै, त्यही पैसा उनीहरूले चाइनाले तिर्छन्।
चाइनालाई तिर्छन्। अब राष्ट्रघातका सङ्केतहरू श्रृङ्खलाहरू चाहिँ अब चाहिँ अगाडि बढ्छन्।
श्रृङ्खलाहरू चाहिँ अब मजाले अगाडि बढ्छन्।
त्यही भएर अघि पनि मैले भने नि, यी तिनवटा दलहरू जुन छन्, राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी र एस चाहिँ सशक्त खरो भएर के गर्नु पर्यो, प्रतिपक्षको भूमिका निर्वाह गर्नु पर्यो। अरू टाक्रा टुक्रा सबै पार्टीहरू आउने भए यतातिर होइन, के तपाईँको चौधारीदेखि लिएर राउतदेखि लिएर सबैका उहरू आउने भए, समर्थन पनि गरिसके। अब मलाई लाग्छ यी तिनवटा दल चाहिँ आउँदैनन् जस्तो लाग्छ, तर अब भन्न सकिँदैन यिनीहरूलाई पनि, खाना पाएपछि।
खान पाएपछि खान जन्मेकाहरू हो, खाओ भने कसले हो? केपी ओलीले।
अब राष्ट्रिय सरकार बनाउनुको पछाडिको कारण चुनाव मात्रै नहुन सक्छ क्या, चुनावी प्रणालीलाई मात्रै संशोधन गर्न नहुन सक्छ।
अब धेरै यस्ता ट्रिटीहरू साइन हुन्छन् के, सही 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 साइन हुन्छ।
ओ एकदमै एकदमै त्यो पनि हुनसक्छ। तपाईँको के अरे अमेरिकनको एमसिसी जस्तै अर्को के छ अरे,
बिहार है,
त्यो हाम्रो आर्मीहरूको सुरक्षा सम्बन्धी
ए त्यो इन्डो पेसिफिक।
त्यो पनि हुन सक्ला होइन। यी धेरै कुराहरूमा अब ठुलो स्पोन्सर आएको छ कि दुईवटा दलहरूलाई विदेशीहरूको, यसो भन्नुहोस् न, ठुलो स्पोन्सर छ र के पनि आश्वासन दिएको होला भन्दा तिमीहरूले हामीले भनेको काम गर्यो भने तिमीहरू दुई दल मात्रै हो नेपालको अब राजनीतिक दल, अरूलाई चाहिँ करापझाप पार्छौँ हामी, नाम निशाना नहुने गरी बनाइदिन्छौँ, नयाँ दलहरू पनि आउँदैनन्। त्यो भएको कारणले गर्दा अब तिमीहरूको राजनीतिक सुरक्षा गर्न चाहन्छौ भने अघि तपाईँले जुन भन्नुभयो नि, हामीले स्वतन्त्रको कुरा गर्दैछौँ नि, तिमीहरू स्वतन्त्र हुन नचाहने हो भने अब हाम्रो डिजाइनमा तिमीहरू चल, नत्र तिमीहरूका दिन गन्ती चाहिँ सुरु भइसके भन्ने भएको हुनसक्छ के
होइन, अमेरिका नि इन्ट्रेस्ट मिल्यो, अमेरिकाको पनि इन्ट्रेस्ट मिल्यो, भारतको पनि इन्ट्रेस्ट त छँदैछ होइन।
इन्ट्रेस्ट मिल्यो।
भारतले त अब जसरी पनि आफ्नो काम गराउनु छ, जनतालाई पानी खुवाउनु छ, बाढीबाट बिहारका जनतालाई बचाउनु छ होइन।
ओहो ओहो ओहो, जोगाउनु छ,
अझ तपाईँको हेर्ने हो भने नेपालको यही त्यो शारदाबाट होइन, के अरे यो शारदा ब्यारेज छ नि, शारदा क्यानल भन्छ के अरे, त्यहाँबाट लगेको पानी, अनि यही तपाईँको हाम्रो कर्णालीको पानी, अनि गण्डकीको पानी र कोशीको पानीले उनीहरूको अधिकांश भूभागहरू सिन्चित गरेको छ।
अह गरिरहेछ हजुर, त्यो हुनसक्छ।
होइन, म एकचोटि ट्रेनमा जाँदाखेरि हेरेँ क्या, त्यो यति ठुलो, यति लार्ज स्केलमा होइन तपाईँको खेतीहरू, जमिन योग्यहरू छ, त्यो सबै सिँचाइ गर्ने भनेको नेपालको नदी हो क्या, नेपालकै नदीबाट हो क्या।
ए त्यहाँ त तपाईँको एकदम नेपालकै नदीबाट हो।
अर्को कुरा अमेरिकाको इन्ट्रेस्ट पनि मिल्ने भयो नि त। अमेरिकाले पनि त हाउसमा बिल पास गर्यो, उसले टिबेट बिल भनेर पास गर्यो, त्यसलाई रिभाइज गरेर होइन। अब टिबेटलाई अनस्टेबल बनाउने तरिकाले उनीहरूले आएर तपाईँको फर्मर स्पिकर होइन, पहिला पार्लियामेन्टको स्पिकर आएर यहाँ दलाई लामालाई भेट्नुभयो, दलाई लामालाई लिएर अमेरिका जानुभएको छ होइन।
गइसक्यो बिरामी भएको बानामा होइन।
अब के होला, अब तिब्बतलाई कसरी अनस्टेबल बनाउने भन्ने डिजाइन उनीहरूको छ होइन। टिबेटको स्वतन्त्रताको लागि उनीहरू सधैँभरि त्यो पक्षमा काम गरिरहेका छन्। अब फ्री टिबेटको नाममा चाहिँ यहाँ ठुलो चलखेल हुनेवाला छ, त्यसको लागि त नेपाल चाहियो।
मोमेन्टहरू चल्नु चाहियो एकदमै।
नेपालमा त चिन पक्षधरको के हुन्छ सरकार भएर त भएन, चिनसँग सफ्ट कर्नर राख्ने सरकार भएर त भएन नि त।
भएन।
त्यसकारण अलिकति भए पनि वेस्टर्न इन्फ्लुएन्स भएको सरकार चाहियो भन्ने पनि त उनीहरूको रेडी होला।
रेडियो।
त्यही भएर इन्डो वेस्टको ठ्याक्कै एजेन्डा मिल्यो क्या अब चाहिँ।
भनेपछि तपाईँको चाइनासँग झुकाव राख्ने त कोही पनि रहेनछ नि खासमा, किनभने भाषा पनि मिल्दैन, सबै इन्डिया खाइदिने हो कि खाइदिने हो।
छैन, त्यो त यस्तो के पैसा पैसा दियो भने खाइदिने हो, पैसा दियो भने खाइदिने, कुन दिन चाइनालाई रिस उठ्छ अनि त्यस पछाडि के हुन्छ हेर्नु न। चाइनाले भुटानको नजिक अस्ति अमेरिकाकै एकजना एउटा युनिभर्सिटीको प्रोफेसरले त्यहाँ यो के भन्छ सेटेलाइट इमेजहरू देखाउँदै उहाँले भन्नुभएको थियो क्या, भुटानको त्यो भुटान इन्डिया र चाइनाको जुन बोर्डर छ नि त्यो चिकन नेकभन्दा अलिकति माथिपट्टिको बोर्डरमा चाइनाले यति ठुलो इन्फ्रास्ट्रक्चरहरू बनाइसकेको रहेछ नि, एउटा गाउँ नै पुरै त्यहाँ बनाइसकेको छ क्या।
ए
हाम्रो यता लिमी छैन, लिमीमा पनि चाइनाले 15वटा भन्दा बेसी बिल्डिङहरू बनाइसकेको छ क्या उसको भूभागमा।
बनाइसक्यो।
भनेपछि ऊ लगभग तयारी भइसकेको छ क्या, अब हामीलाई छोड्दैन भनेर उनीहरू आफ्नो लागि रेडी गरिसकेको छ।
एकदमै एकदमै।
अब हामी चाहिँ कतै कतै युक्रेन जस्तो हुने हो कि।
अब मेन चाहिँ तपाईँको यो चाइनासँगको सम्बन्ध यिनीहरूले बिगारे, मेन कुरा चाहिँ नेपालले समदूरी चाहिँ कायम गर्न सकेन। चाइनालाई तिनीहरूले के सुन तस्करी गर्ने ठाउँको रूपमा मात्रै प्रयोग गरे होइन, लुटे मात्रै काम गरे।
चाइनिजहरूलाई लुटे होइन,
अनि अब भाषा पनि नमिल्ने, केही पनि नमिल्ने होइन, त्यसरी सोचे कि राजनीतिमा पनि केही मिल्दैन हाम्रो भनेर चाहिँ सबै यतातिर इन्डियातिर लबिङ गरे।
चाइनिजलाई लुटेर खाइदिए। साँच्ची कहाँ कहाँ गयो त्यो पक्राउ पऱ्यो कि परेन त्यो अर्को सुन तस्कर, त्यो चाइनालाई लुट्ने त्यो उपराष्ट्रपतिको छोरो क्या?
के उपराष्ट्रपतिको छोरो अर्कोलाई एकजना पक्रिएको छैन,
एउटा त सहकारी प्रकरणमा हो, सुन प्रकरणमा त उनको संलग्नता देखेन भनेर रिपोर्ट आएन, उनको र महराको संलग्नता देखेन अरे।
आइसक्यो। अहिले जेलमै उहाँ के उसमै हुनुहुन्छ होइन कि छोडिसक्नुभयो? धरोटी 4 लाख कि कति, 4 लाख बुझाएर छिर्नु भयो होइन, त्यस पछाडि बुझाएर छोड्नुभयो।
धरोटीमा होइन एक हप्ता बुझाउन सक्नु भएन अनि बुझाएर बुझाएर छोड्नु, कसैले डोनेसन गर्यो होला बुझाएर।
अर्को छोरो चाहिँ, एउटा छोरो त भागी भागिराखेको होला नि त, दुईवटा छोरा हो नि त,
त्यही त सुन त्यो चाइनिजको सुन खाने चाहिँ छोरो कहाँ गयो त भने?
कति भागिराखेको होला नि होइन, तिनलाई त पक्र्न सकेको छैन कि के हो। अब कसले पक्रिन्छ, अब रवि दाईले पक्रिन्थ्यो होला नि, छैनन् अब बिचरा होइन। अब यस्तै हो।
रवि दाइ के हो, ढुकचुक ढुकचुक भयो त अदालतबाटै के फेरि फेरि सांसद रूपमा पनि जाने हो क्या?
ल हेर्नुहोस् त, अब त्यहाँ त भनिसक्यो त नैतिकताको आधारमा चाहिँ राजीनामा दिनुपर्छ भन्ने त दुइटैको भर्सन आयो नि त। एउटाले त दिनैपर्छ भन्ने भन्नुभयो, अर्कोले त नैतिकताको प्रश्न उठाउनु भयो। तर पनि त्यति अदालतबाट आइसकिसकेपछि पनि होइन 10 दिनको लागि उनी सत्तामा बस्नु हुँदैन थियो कि बिचरा, हेर्नुहोस् त। तर यति लोभ हुँदो रहेछ सत्ताको
होइन, त्यो त प्रचण्डले अहिले नदिनुहोस् मलाई सहयोग गर्नुहोस् भने भएर
होइन। के सहयोग गर्ने त, सम्भावनै छैन अब होइन, होइन
के खेल्न सक्छु कि मलाई 2 दिन सहयोग गर्नुहोस् भने भएर उहाँले नदिएको हो नि।
के खेल्नै सक्दैन होइन।
अस्ति बुझाउन गयो भने त राजीनामा त।
त्यो त स्टन्टबाजी जस्तो मात्रै लाग्छ मलाई होइन। सच्चा मनले बुझाउन गएकै होइनन् उनीहरू। यदि सच्चा मनले सोच विचार गरिकन गएका भए प्रचण्डको आश्वासनमा त्यतिखेर भुल्ने थिएनन्, यो सत्ताको आश्वासनमा भुलेका हुन्। अब प्रचण्डले म विश्वासको मत लिन्छु, लिन सक्छु, अनि तिमीहरू गृहमन्त्री भइरहेको छौ भनेर आश्वासन दिया हो नि त हुन त, होइन र? सत्ताकै आश्वासन हो नि त उनको त, कुरो जे भए पनि सत्ता नै हो नि त। एक महिना पछाडि लियो भने पनि एक महिनासम्म रहन्छु होइन, विश्वासको मत लियो भने म अझै 2-4 महिना 1-2 वर्ष रहन्छु भनेर त सत्ताकै लोभले त राजीनामा नदिया हो नि त, होइन र? तर अदालतले भन्यो नि, त्यो स्पष्ट भन्यो, उनको मुद्दा त तपाईँको जटिल हुँदै गयो। अब 3 जनाको बेन्चमा चाहिँ छिनोफानो हुने भयो, 2 जनाले पनि एकजनाले त के भने राजीनामा दिनुपर्छ भन्ने कुरा गर्नुभयो, अर्कोले नैतिकताको प्रश्न उठाउनुभयो भने अब यस्तो अवस्थामा पनि उनले सत्तालाई च्यापेर होइन, अब यिनीहरू त के रहेछन् भने नि नेताहरू भनेको चाहिँ यो मरेको गाईलाई पनि त्यो उडुस हुन्छ नि, मरिसकेपछि जनावर उनी मरिसकेपछि त्यो उडुसले छोड्छ के। अब यिनीहरू त यस्ता उडुस भए त्यो मरेको जनावरलाई पनि के नगर्ने, नछोड्ने के, यस्तो खालका उडुस रहेछन् सत्ताको लागि चाहिँ होइन, टाँसेर बस्ने, सत्ताको लोभ भोक यति हुँदो रहेछ भन्ने कुरा देखियो। अब खैर
त्यो श्रीकेश तेलले त बाघको कपाल पलाएछ नि है, एउटा कि दुईवटा कपाल पलाएर नि, हेर्नुभयो तपाईँ?
पलाएछ, एउटा कि दुईवटा पलाएछ,
त्यो प्रकाश सुवेदी सोमा गएर हाम्रो त्यो के मेकर देखाउँदै हुनुहुन्थ्यो भिडियो।
देखाउँदै हुनुहुन्थ्यो, भिडियो खिचेर यी मेरो पलायो भनेर चाहिँ देखाउँदै हुनुहुन्थ्यो।
मेरो नि पलाउँथ्यो कि कसैले
अब यही हो ठ्याक्कै तपाईँको नेपालको राजनीति चाहिँ। अब जसरी त्यो पलायो भनेर देखाउँछ नि, यी नेपाल मैले पनि यति नै विकास गरेँ नि, म प्रधानमन्त्री भएपछि यो गरेँ भनेर त्यसरी नै कपाल देखाए जस्तो मात्रै हो कि, हुनेवाला चाहिँ केही पनि छैन।
अनि के धरानमा पनि बिजोग भयो सर, त्यो के एकजना चेलीलाई त अनि पुलिस लाएर लखेट्यो भन्ने कुरा आइरहेछ होइन, अनि फेरि उहाँ इङ्ग्लिस सिकाउनु जानुभयो के भन्ने कुरा आइरहेछ, के हो त्यो?
लकेछन्।
हेर्नुभयो त्यो भिडियो?
हेरेँ मैले धमला, त्यो उहाँको सार्वजनिक सुनाइ रहेछ धरानको, त्यसमा उहाँले बोल्नु भएछ कि चाहिँ यहाँका जनप्रतिनिधिहरूले 1.5-2 लाखमा घुस खाएर चाहिँ नागरिकता चाहिँ दिन्छे भन्ने कुरा उहाँले ओपनली सार्वजनिक रूपमा भनिसकेपछि हर्क साम्पाङले पनि स्ट्याटस लेखेछन्।
सञ्चिता धमला भने अब के अरे उहाँको नाम।
अब त्यस्तो हो भने कसले खाएको मेरा जनप्रतिनिधि प्रमाणसहित आउनु, म तिनीहरूलाई कारवाही गर्छु भनेर उहाँलाई बोलाएको रहेछ। उहाँ जानुभयो त्यहाँ हर्क साम्पाङकोमा, अनि त्यहाँ गएर के अन्टासन्टा के के बोल्नुभयो अरे होइन।
होइन, प्रमाण खोइ त भनेको, उहाँले प्रमाण दिनुभएको छैन त्यहाँपछि।
अनि प्रमाण के मेरो बिजेत गर्ने भन्ने त्यो भिडियो पनि आएको थियो, तपाईँले चाहिँ यसरी बिजेत गरेर चाहिँ मेरो स्ट्याटस लेख्ने भनेर भन्नुभएछ। त्यही विषयमा के के झगडा पर्यो, अनि त्यही कारणले गर्दाखेरि चाहिँ उहाँले दुईवटा मुद्दा मानाली र अर्को के सार्वजनिक पुस के गरेको भन्नेमा चाहिँ उहाँलाई चाहिँ पक्राउ गरेको अरे भन्ने कुरा चाहिँ मैले सुनेँ।
ए पक्राउ नै गरिसक्नुभयो?
पक्राउ भएको होला सायद,
होइन, बाहिर निकालेको मात्रै भन्ने सुनेको थिएँ। पक्राउ
होइन, प्रहरीले चाहिँ त बाहिर निकाले पक्राउनै परे पनि हुनसक्छ, त्यो चाहिँ आधिकारिक मैले पाइनँ, त्यस्तो रहेछ। यस्तै हो।
के गर्ने अब,
तर के बुझ्नुहोस् भन्दा भेलको चाहिँ तपाईँले ठुलो आशा नगर्नुहोस् है। राजनीतिक दलमा पनि भेल छन्, राष्ट्रिय स्वतन्त्र पार्टी पनि एउटा भेल हो।
भेल त आएको छ त।
भेल सधैँ रहँदैन कि, एक दिन रमाइलो लाग्छ तपाईँलाई नि, त्यो तपाईँको अफिस अगाडिको खोलोमा भेल आएको हेर्न एक दिन मजा आनन्द लाग्छ के, दोस्रो दिनदेखि तपाईँलाई आनन्द लाग्दैन, त्यसले बिगार मात्रै गर्छ भेलले।
भेल र भेल। हो र?
हो, स्थायित्व हुनु पऱ्यो कि जे कुरामा पनि, राजनीतिमा पनि स्थायित्व हुनु पऱ्यो। भेलको पछाडि लाग्यौँ भने हामी जोखिममा पर्छौँ, दुर्घटनामा पर्छौँ, भेलुवा जस्तै हुन्छौँ
भेलुबाजी जस्तै हुन्छ भेलको पछाडि लाग्यो भने।
भेलको अगाडि पछाडि लाग्यो भने।
अब के होला त 28 गते के होला त? अब पाउँदा
28 गते उहाँले अब अहिले चाहिँ तपाईँको 66 जना कति रहेछन्, तिनवटा दलको 66 जना पुग्दो रहेछ। एउटाले पनि आज दिएको राष्ट्रिय राजसभा के अरे जसपाले पनि तपाईँको फिर्ता राजीनामा दियो। अब 66ले त बहुमत पुग्दैन होला कि पुग्छ? पुग्दैन।
पुगेन नि।
अनि यो अहिलेको पानीको जस्तो चाहिँ बर्खामा अचानक पानी परेर मतको त्यो भोटको पानी त झर्ने त होइन, वर्षा त हुने होइन, त्यहाँ भोटको वर्षा हुने होइन, होइन। त्यही भएर त्यो 66 पनि पाउँछन् कि पाउँदैनन् जस्तो लाग्छ कि मलाई। किनभने अब सत्ताको यदि लोभ गर्ने तपाईँको राजसभाले त के गर्न सक्छ, यतातिर टाँसिनको लागि के गर्न सक्छ, नहाल्न सक्छ, गठबन्धनतिर जान सक्छ, यस जान सक्छ।
कल्टीमा कल्टीमा ए
अब ती आउँछन् हाम्रो आले त आउँछन् त्यो दिन आलेले कसलाई हाल्छन् भन्नुहोस् त?
हालेर त अब हाल्नै मिलेन नि, उनी उसमा छैनन् भनेपछि त निलम्बनमा परिहाल्छ नि।
कहाँ निलम्बन गरेको छैन नि त अहिलेसम्म, गरेको छ त?
अब गर्ला नि, त्यो पर्सिसम्म त क्लियर भइहाल्छ नि, पिक्चर क्लियर आइहाल्छ नि।
निलम्बन गर्न सक्छन्। उनले निलम्बन गरे भने फेरि चुनाव भयो भने जित्ने कसले हो?
आलेलाई कसरी जित्न सक्छ नि?
अनि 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 के भयो त?
आले र किशन श्रेष्ठ।
म आनन्द भयो नि त उनलाई त आनन्द भयो।
ए एमालेबाट चुनाव लड्छ।
के भयो त? एमालेबाट चुनाव जित्छन्, झन् बढी बढी बहुमतले जित्छन्। अनि आफ्ना मान्छे पनि तानेर ल्याउँछन्, आधिकारिक रूपमा फुट्यो नि त पार्टी त, होइन? त्यही भएर त्यस्तो निलम्बनतिर जान्छ जस्तो लाग्दैन मलाई, यसले निलम्बनतिर जान्छ जस्तो लाग्दैन।
अनि त्यही पनि असार 15मा दही चिउरा खाएर गरेको सम्झौता यो दही चिउरीहरूको विश्वास हुँदैन भन्दैछन् क्या। तर अब सुन्नु न, 76 3मा जान्छ, 76 2बाट 76 3मा जानुपर्छ भनिरहेछन् क्या होइन, यदि विश्वासको मत लिए भने होइन। तर अब अरू संविधानविदहरू नि मान्छेहरू कस्तो अवसरवादी हुँदो रहेछन्, हुन त सर्वोच्चको नजिर पनि त्यो छ, कोशी प्रदेशको नजिरलाई हेरेर भन्छन्। संविधानको मर्म भनेको स्थायित्व हो, स्थायी सरकारको लागि नै हामीले संविधान बनाएको हो भन्ने उनीहरूकै भाषा हो नि त।
ओ एकदमै एकदमै एकदमै।
जस्तो अझ म कसको सम्झिन्छु भने यो सुवाङको बुवा क्या, सुभाष नेमाङजीको कुरा म सम्झिन्छु क्या।
हो हो।
त्यति बेला जब ओलीले यो संसद विघटन गर्नुभएको थियो, यो संविधानको मर्म भनेको हामीले स्थायी सरकार दिन खोजेको हो भन्ने सबैको आशय थियो क्या। यदि स्थायी सरकार दिएको हो भने 76 2मा यदि अड्किरहने हो भने त के हुने भयो भने आज तपाईँ र म मिलेर सरकार बनायौँ, भोलि फेरि अर्को एउटा आउँछ, तपाईँ र म बिच अलिकति सानो मनमुटाव हुने बित्तिकै ऊ उता गएर 76 2 अनुसार सरकार बनाउँछ, फेरि उसलाई चाहिँ त्यो बुझेन ऊ म कहाँ आएर सरकार बनाउँछ, अनि फेरि तपाईँ र म मिलेर बनाउँछौँ होइन। भनेपछि यो होल संसद चाहिँ एउटा धोकेबाजहरूको क्लब मात्रै हुने भयो नि त सर।
एकदमै एकदमै। अब त्यो संविधानमा नि स्पष्ट त छैन, होइन?
छ संविधान कहाँ छ तपाईँसँग?
संविधान यहाँ छैन होला है, बुझेँ।
होइन, तर मर्म, तपाईँ संविधानको मर्म भन्नु न, तपाईँको आइडियोलोजिकल्ली डिफ्रेन्ट पार्टीहरू पनि मिलेर यसरी अन्तिम भोज गर्ने हो होइन, तपाईँको धोकेबाजहरूको क्लब जस्तो एउटा निर्माण हुने हो भने त यसले स्थायित्व त कसरी दिन्छ?
संविधानको मर्म चाहिँ
भोलि तपाईँको स्पष्ट बहुमत त कसैको पनि आउला जस्तो लाग्दैन होइन।
एकदमै आउँदैन।
यही पाराले हेऱ्यो भने किनभने नेपालमा दल धेरै छन्, इभन भारतमा आएन होइन स्पेसल मेजोरिटी।
हो हो हो।
अब त्यो हिसाबले त आज प्रचण्ड र ओली, आज ओली र देउबा, देउबा र प्रचण्ड, फेरि फेरि प्रचण्ड र ओली, अनि भनेपछि त यो त के 9-9 महिना सरकार, बरु बाँडीचुँडी, बरु निर्वाचन नगर बाँडीचुँडी 3-3 महिना हामी भनेर चलाए भएन?
हो हो हो। एकदमै एकदमै एकदमै। त्यही भएर नि, त्यही भएर यिनीहरूले के सोचेका होलान् भन्दाखेरि मेरो ख्यालमा के यही भएर नै तपाईँको अहिलेको चुनावी प्रणालीलाई चाहिँ संशोधन गर्नुपर्छ भन्ने लाग्यो होला क्या। नत्र भने त नि प्रत्येक सांसद प्रत्येक एउटा पार्टी हुन्छ क्या।
गर्दैनन् क्या सर।
हेर्नुहोस् त, जनमर्ताको एउटा सांसद एउटा पार्टी, यता विदेशीको कति दुईवटा होला नि कि एउटा हेर्नुहोस् त।
सर यिनीहरू सुन्नु, एउटा कुरा सुन्नु न, यिनीहरूले देशको लागि जनताको लागि राजनीति गरेको भए अहिले ओली र देउबाले यसरी सहमति गर्थे 20-20 महिना भनेर? यही हो त स्थायित्व। यो त मैले अस्ति पनि भने क्या, गाउँमा खसी काटिन्छ क्या सर, खसी काटेर भाग लगाउँछ क्या, भाग लगाउँछन् क्या, अहिले पनि कहिले काहीँ काट्छन् हाम्रो बाबाहरूले होइन।
होइन। लाउँछन् लाउँछन्, शनिबार शनिबार काट्दाखेरि लाउँछन्।
अनि त्यो कान पनि काटेर होइन सबैलाई बराबर पार्नु पऱ्यो होइन, त्यो मुटु पनि सबैलाई बराबर, कलेजो पनि बराबर चाहियो, फोक्सो पनि बराबर चाहियो, आन्द्रा भुँडी समेत त्यो आची निकालेर बराबर सबैलाई भाग लगाउनुपर्छ कि।
एकदमै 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 एकदमै।
यस्तै गरी त्यो भाग लगाएको होइन यो। 20 महिना प्रचण्डले खाए, अब 20 महिना ओलीले खान्छन्, अनि 20 महिना देउवाले होइन।
ओहो। एकदमै
अनि हामी सोच्छौँ यिनीहरू उसले उसलाई थाङ्नामा सुताए, उसले उसलाई थाङ्नामा सुताए, जनतालाई मात्रै थाङ्नामा सुताएको छन् क्या यहाँ।
यस्तो एकदमै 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 एकदमै
नबुझेको कुरा चाहिँ यहाँ जनतालाई मात्रै थाङ्नामा सुताएको छन्।
एकदमै एकदमै।
20 महिना त खाइसक्यो प्रचण्डले, भाग पुगिसक्यो उनको।
पुगिसक्यो, पुग्यो, उनलाई ढुक्क छ। अब उनले चित्त पनि बुझाउँछन्, मैले 20 महिना थियो जे भए पनि 20 महिना अझ पुगेको छैन, 18 महिना लगभग पुग्यो भन्ने छ।
अझ भनौँ न, अब उनले त हात पारेन नि त भने। तपाईँको हिजो मध्यरातमा संसद विघटन गर्दाखेरि सदर गरेको कारणले गर्दाखेरि काङ्ग्रेसलाई उनले राष्ट्रपति दिलाए, उपराष्ट्रपति मधेसवादी दललाई दिलाए, सभामुख एमालेलाई दिलाए, उपसभामुख रासोपालाई दिलाए, राष्ट्रिय सभाको अध्यक्ष माओवादीलाई दिलाए। सफल भयो त उनी त एक हिसाबले।
तर प्रचण्डले के भनिरहेछन् अरे भन्दा बाहिर मिडियामा आएको कुरा, राष्ट्रपतिलाई मैले राष्ट्रपति बनाएको हो नि त तपाईँलाई, ठिक छ, मेरो म गुण नपुगे पनि तपाईँले 3 अनुसार 76 3 अनुसारको चाहिँ सरकारको आह्वान गर्नुहोस् भनेर लबिङ चाहिँ गरिरहेका छन् भन्ने कुरा चाहिँ बाहिर आयो है।
तर गर्नुपर्ने त त्यही हो नि सर, सुन्नु न अब, किनभने यसरी तपाईँको क्षेत्र 2मै चाहिँ फेरि कल गर्ने हो भने त यो त धोकेबाजहरूको क्लब हुने भयो।
यस्तो
अनि हिजो विद्यादेवी भण्डारीले पनि केपी ओली क्षेत्रको 2 अनुसार प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँले 3 अनुसार किन कल गर्नुभयो त? तपाईँलाई याद छ कि छैन त्यो सिनारियो? 3 अनुसार कल गर्नुभयो र ठुलो दलको संसदीय दलको नेताको हैसियतले उहाँले केपी ओलीलाई फेरि प्रधानमन्त्री नियुक्त पनि गर्नुभयो एकै दिनमा।
त्यतिखेर तपाईँको व्याख्या सर्वोच्चले व्याख्या गरिसकेको पनि थिएन,
अहिले पनि त कहाँ स्पष्ट व्याख्या गरेको छ र?
अहिले त गर्यो नि त, त्यही नजिर त्यतिखेरैमा चाहिँ व्याख्या गरे हो नि त, जबसम्म सम्भावना छ वैकल्पिक सरकारको।
कहाँ गर्यो? सरकार बनाउने सम्भावना भनेको छ, तर संविधानको धारा एउटैमा अड्किरहने भन्ने कुरा त भएन नि त।
होइन, काहीँ पनि छैन क्या संविधान के स्पष्ट के छैन भने नि, एकचोटि मात्रै एउटा धारामा सरकार बन्ने, त्यस पछाडि त्यो धारामा बन्नै हुँदैन भन्ने कुरा संविधानमा लेखेको छैन।
भनेपछि त सर्वोच्चकै नजिरले संविधानमा त किन संसदमा त स्थायित्व नआउने भयो नि त।
हो, त्यही त के रहेछ भने नि,
किनभने तपाईँको उसले फोरिरहन पाउने भएपछि जस्तो आलेहरू जस्तो मान्छे त मन्त्री बन्न पाउने बित्तिकै त अब यता जाने भए, उनीहरू कहाँ त्यहाँ अब माधव नेपाल नेता बनेर बस्छन् भने
एकदमै एकदमै बस्दैन।
गरे होइन।
गरिहाल्छ नि त, टुटफुट होइन बिचार होइन, रिसाएका छन् कि बाले, रिसाएर फन्केर इन्डियातिर लाग्यो हो नि त।
तपाईँले एकचोटि गर्नु, तपाईँले गर्ने होइन, यहाँ एकचोटि दर्शक छ नि।
त्यो पनि मोदीलाई भेट्न गयो होलान् उनी होइन, म त अब भयो, मलाई त जसरी पनि चाहियो, पद चाहियो। पहिले पनि त उनले खोजिराखेको रहेछ नि त, मन्त्री बनाएनछन् के अरे माधव नेपालले, अनि चिडिएका रहेछन्।
अनि त्यस्ता मान्छे, यस्ता अवसरवादी मान्छेहरूले त सधैँभरि अवसर खोज्ने भए, सरकारको स्थायित्व त कहिल्यै नआउने भयो क्या।
हो, एकदमै एकदमै हो हो एकदमै हो हो।
अब यो संविधान त जलाइदिए भएन भने 5 वर्ष सरकार दिन नसक्ने संविधान के काम भने क्या?
त्यही भएर यसमा पनि संशोधन गर्न खोजेका हुन् कि उनीहरूले। तर के चाहिँ हो भने नि,
फेरि अब घुमी फेरि फेरि तपाईँ यिनीहरूको, मलाई चाहिँ संविधान संशोधन गर्लान् यिनीहरूले होइन, राजा ल्याउलान्, हिन्दू धर्म स्थापना गर्लान्, निर्वाचन प्रणाली हेरफेर गर्लान्, सङ्घीयतामा छोलान्।
गरेनन् भने हो
सङ्घीयतामा छौ त ल, पूर्वबाट पहिचानवादी, पश्चिमबाट थारू, के भन्छ दक्षिणबाट मधेसवादीहरूले हामी काठमाडौँ घेर्छौँ भनिसके हिजो, कहाँ हिम्मत छ यिनीहरूको भने?
ओहो ओहो। अब त्यही कारणले गर्दाखेरि अब यसरी नै हामी यही उसमा रोमन लिन पनि त सधैँ सक्दैनौँ होला त।
त्यही भएर त बरु मध्यावधिमा जानु ठिक हुन्छ कि सर, बरु 76को 3मा जानु ठिक हुन्छ, 76को 3मा गएर देउवाले बनाउने सरकार होइन, किनभने दुईमै नटिकोस् नि त, बरु फेरि मध्यावधि जान्छ।
ओहो हो हो त्यो त एक महिना टिक्दैन फेरि, अनि फेरि अनि हाम्रो अनि धेरै धान्न सक्छ चुनाव एक एक महिना। यहाँ त तपाईँको यसरी नजाने भने एक वर्ष वर्ष वर्षमा चाहिँ चुनाव हुन्छ यहाँ।
ए यिनीहरूको तलब चाहिँ यिनीहरूले गरेको करप्सन सर भएन, ऊ त्यहाँ भएन, हेर्नुहोस् त के भन्छ बेलायतमा भएन। चुनावलाई खर्चिलो बनाएको पो यिनीहरूले हो त। चुनाव कुनै खर्चिलो प्रक्रिया हो र?
त्यो गर्यो भने चाहिँ तपाईँको जनताले पनि चेत्थे होलान् कि, चेत्थे होलान् होइन, यसो हेरेर स्पष्ट स्पष्ट चाहिँ दिन्थे होलान्।
जनताले नि एउटाले त स्पेसल मेजोरिटी दिन्थ्यो नि त, तर अब त्यो दुईमै बसिरहने हो भने त यिनीहरूले मिली मिली लुछी लुछी खाने भयो क्या, हो कि त?
ओहो, एकदम बुझेँ बुझेँ, म एकदमै बुझेँ।
मेरो आशय बुझ्नुभयो कि भएन? जस्तो संविधानको मर्म, जस्तो एउटा के भने जुन संविधानले हामीलाई जुन किसिमको शासकीय संरचनाको परिकल्पना दिएको छ नि, त्यहाँ के भने एक हिसाबले भन्यो भने दुईवटा हुने हो, लेफ्ट र राइट होइन। संसदमा पनि त दुईतिर सिट राखेको हुन्छ, एउटा सत्ता पक्ष र एउटा प्रतिपक्ष होइन। सत्ता पक्ष तपाईँको सरकार चलाउने, प्रतिपक्ष वेटिङ गभर्मेन्ट हो, गभर्मेन्टलाई खबरदारी गर्ने हो होइन।
हो हो हो
इनकेस सत्ता पक्षले राम्रो काम गर्न सकेन र उसले केही गर्यो भने त अनि प्रतिपक्षले चाहिँ लिने हो जिम्मेवारी।
एकदमै
तर यहाँ त के भने सत्ता पक्षकै मान्छे गएर प्रतिपक्षसँग मिलेर बनाइरहने भयो नि त यो त।
एकदमै। त्यही भएर यो संविधान अनुसार त एकको सरकार त 76 एकको त कहिले पनि हुँदैन
5 वर्ष होइन सर, अब 1 वर्षको पनि गभर्मेन्ट नहुने भयो क्या यो। यदि दुईमै रहिरहने हो भने त कि एउटा डर त थियो नि त।
भने तिन
जस्तो देउवालाई एउटा डर के थियो, के ओलीलाई एउटा डर के थियो भने म देउवासँग मिल्यो भने 76-3 अनुसार जान्छ, देउवा प्रधानमन्त्री हुन्छन् होइन, देउवा प्रधानमन्त्री भयो भने मेरो त पालो आउँदैन भन्ने डर थियो र उनी प्रचण्डसँग टाँसिन बाध्य थिए हो।
आउँदैन, मिलाएका थिए।
अब अहिले के भने देउवा नै गए, हजुर तपाईँ प्रधानमन्त्री बनिदिनु पऱ्यो भने अनि कहाँ हुन्छ, 76-2 अनुसार त म बन्न सक्दिनँ भन्नुभयो उहाँले, भने हो नि त, डाउट त रहेछ नि त।
भनिदिनुहोस् भन्यो। हो डाउट थियो।
तर उहाँले के राष्ट्रपति हाम्रै छ, के कुरा गरे, ल हेर्नुहोस् म तपाईँलाई राष्ट्रपति, अनि what is this sir, चल्छ यसरी देश?
नजिर पनि छ होइन। त्यो दुईभन्दा तल नझर्ने भयो क्या, अब तिन पनि नजाने भयो, त्यो सिङ्गलले पनि
यो त घुमिरहने भयो फेरि यही दुई अनुसारै फेरि के भन्छ प्रचण्ड प्रधानमन्त्री बन्न बेर लाउँदैनन् क्या, घुमिफिरी क्या।
बेर लाउँदैन, रोक्न खोजेको हो क्या, होल्ड गर्न खोजेको कि।
ओली ओली होइन, अब ओली पछाडि देउबा, अनि देउबा कुन दिन चित्त बुझ्दैन, अनि फेरि प्रचण्ड,
एकदमै एकदमै एकदम देउवा बुझ्दैन, फेरि प्रचण्ड एकदमै होल्ड भयो कि, एकदमै एकदमै एकदमै।
अनि यिनीहरूको बिचमा के कुरा, एउटा सानो कुरामा उ नहुने बित्तिकै घुमिरहने भयो नि त,
हामीले त प्रतिगामी संविधान बनाएका रहेछौँ, अग्रगामी त रहेनछ, पूर्ण प्रतिगामी रहेछ एकदमै।
पूर्ण प्रतिगामी भयो नि। यदि अग्रगामी संविधान हो भने त 3मा जानु पऱ्यो कि, किनभने डर पनि हुन्छ, भर पनि हुन्छ नि त, कि कसैलाई दिएको समर्थनको यस्तो यस्तो विकृत के भन्छ प्रयोग त गर्न मिलेन नि सर।
हो हो डर भर पनि हुन्छ। एकदमै एकदमै एकदमै
मैले तपाईँलाई समर्थन दिएको 1 वर्ष पनि नटिक्ने, मैले तपाईँलाई दिएको समर्थन 3 महिना पनि नटिक्ने।
एकदमै एकदमै। हो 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 हो। अब तपाईँको सर्वोच्चले व्याख्या त सर्वोच्चले गर्ने हो। अब यसले चाहिँ दूषित बनायो राजनीतिलाई होइन, मिलिजुली भयो, जनताप्रतिको घात भयो, अविश्वास भयो होइन। तपाईँको के भन्नु, के तपाईँको व्याख्या गरिदिनु पऱ्यो भन्दाखेरि तपाईँको अदालतले, सर्वोच्चले होइन, जसले चाहिँ जनतालाई चाहिँ तपाईँको सरकारको म्यान्डेट नै दिएको छैन, 32 सिटले पनि प्रधानमन्त्री पड्कायो, 10ले पनि आश गर्न थाल्यो, 14ले पनि आश गर्न थाल्यो। अब यो चाहिँ होइन है, तपाईँको संविधानको मर्म यो होइन, त्यही भएर यो पाइँदैन भनेर चाहिँ कि व्याख्या गर्नु पर्यो, नत्र त चुकिसक्यो त होइन।
तर यो त यस्तो रहेछ कि यो त नेता होइन रहेछन् होइन, यी सबै कसै न कसैका हली मात्रै रहेछन् होइन।
ओहो,
नत्र भारतमा पनि त खोइ त ठुलो सिट त तपाईँको बीजेपीले ल्यायो ठुलो,
इथिक्स छ नि त इन्डियामा, इथिक्स छ, नैतिकता छ, लज्जा लाज छ होइन।
अनि हामी यिनलाई कति नेता मान्ने त?
त्यही त, हामीमा लाज पनि छैन। अब पछि पछि तपाईँको सिङ्गल 2-3 सिट ल्याउनेले पनि के गर्न सक्छ, दाबी गर्न सक्छ, फेरि दुईको अनुसार है फेरि होइन।
हो त, दुईको अनुसार त जो पनि बन्ने भयो नि त।
त्यही भएर जो पनि बन्ने भयो।
भोलि फेरि अब रविले ल मलाई अब काङ्ग्रेसको समर्थन चाहियो अस्ति बनाउँछु भने होइन भन्यो भने त रवि पनि बन्ने भयो प्रधानमन्त्री,
हो, यो गठबन्धनलाई छोडिदेऊ।
अनि माधव नेपाल बन्ने भयो। 3-3 महिनामा सबैले भाग पुऱ्याउनु भयो क्या।
अब भोलि चाहिँ
कसले भन्थ्यो क्या यो संविधान र यो संसद रहेसम्म होइन यहाँ सबैले प्रधानमन्त्री बन्ने भाग पुऱ्याउँछन् भन्थ्यो, हो रहेछ क्या।
पुर्याउँछ, हो रहेछ, एकदमै हो।
सीके राउत पनि बन्ने भए
सिकिराउत पनि बन्ने भए हो। त्यही भएर अब के व्याख्या गर्नु पऱ्यो स्पष्ट रूपमा। तर यो चाहिँ के रहेछ यिनीहरूको व्याख्या भन्दाखेरि एउटा धारामा सम्भव भइन्जेलसम्म अर्को धारामा नजाने, उपधारामा नजाने, त्यो टुङ्गेपछि मात्रै अर्कोमा जाने भन्ने भयो क्या यिनीलाई।
होइन, त्यो व्याख्या गरेको छैन होइन। जस्तो संसद त्यो भनेको छैन, त्यो भनेकै छैन क्या। यिनीहरूले त आफै व्याख्या गरे हो। अहिले आफ्नो छ नि त व्याख्याकार। अब सर्वोच्चको पूर्व प्रधान न्यायाधीश लागेपछि के लाग्छ भने सर्वोच्चको पूर्व प्रधान न्यायाधीशलाई अब उनीहरूले हातमा लिएर संविधान संशोधनको मस्यौदाकारमा उनलाई राख्ने होइन, अध्यक्षता उनको अध्यक्षतामा चाहिँ संविधान संशोधन गर्ने भनेर उनलाई राखिसके पछाडि उनी अनुरूप चाहिँ व्याख्या हुने भयो होइन।
हजुर,
तर वास्तविकता के हो भने त संविधानको मर्म त के हो भने स्थायित्व दियोस् यसले भनेर त त्यहाँ लेखेकै छ नि त।
एकदमै
2 वर्षसम्म प्रधानमन्त्री नियुक्ति भएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव लान नपाइने, एकपटक अविश्वासको प्रस्ताव लगे पछाडि अर्को 1 वर्षसम्म अविश्वासको प्रस्ताव पेस गर्न नपाउने, यो समर्थन फिर्ता लिने पनि त्यस्तै राख्नुपर्ने थियो क्या सर।
नमाने, नपाइने भन्ने थियो। तर त्यो एकदमै एकदमै अर्को बाटो त खोलिदिएको रहेछ त।
किनभने एक दिन दिएको समर्थन होइन एकै दिनमा फिर्ता तान्ने त
फिर्ता हुने हो, हेर्नुहोस् त, एकदमै
के स्थायित्व भयो क्या? त्यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा एकचोटि हान्नु न सर, हाम्रो नेपालमा चाहिँ सबभन्दा धेरै प्रधानमन्त्री हाम्रो नेपालमा होला क्या।
होला, छिटो छिटो चेन्ज हुनेमा त पक्का हो, छिटो छिटो चेन्ज हुनेमा त पक्का हो, त्यसमा दुई मात्रै छैन।
अनि यसरी स्थायित्व आउँछ त।
एकदमै
मोदी तपाईँको 10 वर्ष त्यहाँ उनले चलाउन नसकेको भए, त्योभन्दा अगाडि मनमोहनले 10 वर्ष नचलाएको भए आज भारत जुन स्थानमा छ त्यो स्थानमा हुन्थ्यो? विश्वको 5औं अर्थतन्त्रमा भारत हुन्थ्यो।
हुन्थ्यो, एकदमै एकदमै एकदमै।
तपाईँको अहिले पनि मोदीलाई हेर्नुहोस् त, अल्प के भन्छ उनको मेजोरिटी नआए पनि उनलाई प्रधानमन्त्री मानिरहेछन्। सीले कति वर्ष चलाउनु भयो? पुटिनले कति वर्ष चलाए? अमेरिकामा पनि त खोइ त 5-5 वर्ष त सबै इलेक्टेड हुन्छ, 5 वर्ष चलाउँछ नि त।
चलाएका छन्
होइन होइन 5 वर्ष हुँदैन अब मेरो पालो त भने छैन नि त।
भन्न छैन, एकदमै। अब यो हाम्रो चाहिँ के रहेछ नेपालीहरूको स्वभाव भन्दाखेरि मिल्ने कि मिल्ने, अर्काको दुःख देख्न नसक्ने हाम्रो स्वभाव छ नि त। त्यही भएर नेताहरूले पनि अर्काको दुःख देख्न सक्दैनन्। अनि बिचरा देऊ उसलाई देऊ, म मात्रै कति खानु होइन, उसले पनि खाओस्, उसको पनि ज्यान बनाओस् भनेर हामी नेपालीहरू दयालु छौँ भनेर बुझ्नु पऱ्यो एक शब्दमा। नेता पनि दयालु छन्, अर्काको पिर मार्ग बुझ्न हेर्न सक्दैनन् होइन, दया गर्छन्,
होइन, तर यसरी चाहिँ अब स्थायित्व चाहिँ हामीले कल्पना नगर्दा हुने रहेछ है।
हुन्छ हुँदो रहेछ। त्यही भएर यो संविधान पनि अब लगभग असफलै उन्मुख भयो।
ओहो हेर्नु त सर, रसुवाको छाँगे झर्नाहरू पानी परेसँगै कस्तो खतरा भएछ होइन, स्वर्ग जस्तो देख्छ है।
खतरा आएछ है, एकदमै खतम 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 पारे।
तर के भने नेताहरू चाहिँ
ल अब बढी मुख नचलाउँ होला होइन, केटाकेटीले बढी किन बोल्नु,
होइन एक यसो बाहरू अब बाहरू प्रधानमन्त्री भएपछि यसो होइन हाम्रा कुरा सुनेका कुराहरू अविलम्ब हुन्छन् कि होइन, यसो मनन गर्छन् कि भन्ने कुरालाई नि संविधानमा संशोधन गरिदेऊ न ल।
अरू के छ त? होइन बाले त नि
यही क्लजलाई पनि धारा 76 को 2 अनुसार चाहिँ दोहोऱ्याइ तेह्राइ गर्न नपाउने, समर्थन पनि एकचोटि दिएपछि 2 वर्षसम्म फिर्ता लिन नपाउने, नत्र यो त धोकेबाजहरूको क्लब हुने भएन भने।
नपाउने, फिर्ता नपाउने, त्यो धोके क्लब हुने भयो एकदमै।
तिमी संविधान संशोधन यही क्लजले गर्दाखेरि यस्तो अराजकता छ भने बरु 5 वर्ष राख्थ्यौँ न, 2 पटकभन्दा बेसी प्रधानमन्त्री हुन नपाउने किन राख्दैनौ?
ओ
जबकि एउटा मेयर 2 पटकभन्दा बेसी हुन पाउँदैन, त्यो चाहिँ राख्ने।
एकदमै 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 एकदमै।
प्रधान न्यायाधीश एक पटकबाट 2 पटक बन्न पाउँदैन, त्यो चाहिँ ठिक छ।
ठिक छ,
राष्ट्रपति 2 पटकबाट 3 पटक बन्न पाउँदैन, त्यो ठिक छ। अनि प्रधानमन्त्री चाहिँ बनिरहन पाउने यस्तो पनि हुन्छ भने के सर, लाज लाग्दैन?
पाउँदैन पनि ठिक छ, बनिराख्नुपर्ने।
त्यो राखौँ न, यो राखौँ त सर।
एकदमै।
अनि युवाले पनि चान्स पाउँछन्। ल साँच्चीकै संविधान संशोधन गर्ने हो भने एकपटक दिएको समर्थन 2 वर्षसम्म फिर्ता लिन नपाउने होइन, 2 पटकभन्दा बेसी देशको प्रधानमन्त्री बन्न नपाउने, ल गरौँ त, यो हिम्मत छ त? यिनीहरूले गर्दैनन् कि आफूले खान पाउने ठाउँमा त यिनीहरूले they create loop hole क्या, जानी जानी लुप होल गर्छन् क्या, त्यो बनाउँछन्।
एकदम लुपहोल बनाउने हो एकदमै। अब यसमा अब प्रतिपक्षी दलहरूको भूमिका रहोस् होइन।
अब भूमिका त के रहनु, अब कठपुतली सरकार हुन्छ, भूमिका त के रहनु, अब उनीहरूले जे भने त्यही हुन्छ नि।
अब
अब हामी जस्ता मान्छेहरूको मुख थुन्ने होइन, छुच्चा मान्छेहरू रिस उठ्यो भने कराप झ्याप पार्ने होइन, अब यो त हुन्छ एउटा तानाशाह, अब अर्को जन्मिन्छ।
त्यही हुन्छ, मुख थुन्ने अनि अब कतिले के भन्दा रहेछन् भन्दाखेरि होइन अब अहिले त फलाना गृहमन्त्री छ उसलाई त चिट्याउनु हुँदैन भन्दा रहेछन् हाम्रो एकजना साथी।
को
अझैसम्म तपाईँले किन चाहिँ उसको पक्षमा बोलिराखेको भनेको होइन, अहिलेसम्म त गृहमन्त्री नै छ, भोलि एकै दिनमा फेरि खराब जाप पाऱ्यो भने भन्दा रहेछन् कतिले।
होइन होइन, एउटा कुरा होइन नि, यस्तो रहेछ क्या, के रहेछ भने मैले देखेको यो देशमा सबैजना सत्ताका पुजारी रहेछन् कि।
एकदमै।
जस्तो यो अर्को अशोक राईवाला पार्टी अस्ति खाना पाउन्जेलसम्म चाहिँ पार्टी फुटाएर पनि गयो होइन यो मान्छे, अहिले खान नपाउने भएपछि उतापट्टि पाइन्छ कि भनेर उता नयाँ सरकारलाई समर्थन गर्नको लागि अहिले फिर्ता लियो।
समर्थन गरिसक्यो।
अस्ति पार्टी फुटाएर गयो होइन, लाज छैन यिनीहरूलाई, यिनीहरू नेता हुन्। त्यो लिङ्गदेन अर्को हेर्नु खाना पाइन्छ कि भनेर उसले विज्ञप्ति जारी गरिसक्यो, बोलिसक्यो होइन।
गरिसक्यो।
अर्को तपाईँको यो के भन्छ, सबैजना चाहिँ सत्ताको पूजा रहेछन्, सबैजना चाहिँ पावरको पूजा गर्छ कि हामी भगवान्को पूजा गर्छौँ नि, किनभने भगवान् हामीभन्दा पावरफुल हुनुहुन्छ भनेर हामी पूजा गर्ने हो। तर यहाँका मान्छेहरू पनि के रहेछन् भने जो पावरमा छ नि उसको पूजा गरिहाल्ने।
एकदमै एकदमै।
अब ओली आउनु त पर्सिदेखि ओली, अब त्यो गृहमन्त्री को बन्छ अर्को होइन, गृहमन्त्रीको खतरनाक एक्सन, बडा एक्सन होइन, कराप झ्याप, ठुलै माछा होइन, आइहाल्छ।
एकछिन माछा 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 पक्रिन आँट्यो। ल अब के छ भन्दाखेरि उताबाट बाढी चाहिँ बगेर आइराखेको छ, ठुल्ठुला माछाहरू चाहिँ बगेर आइराखेका छन्, अनि हाम्रा मान्छेहरू चाहिँ आ गरेर माछो पर्छ कि मुखमा भनेर चाहिँ के गरिरहेका छन्, बसिराखेका छन्।
भनेपछि चिनमा पऱ्यो, चिनको पानीले सरकार बगाएर भारतलाई जानुभयो, चिनको बाढीले सरकार बगाएर भारतलाई जानुभयो।
त्यो बनायो भारत लाने भयो, त्यताका माछाहरू यता पहाडका माछाहरू पनि बगेर आउँदैछन् अरे होइन। अनि कतिले त के भन्दैछन्, हाम्रो मान्छे त चाहिँ तपाईँको बाघ हो नि होइन, अजिङ्गर हो, अजिङ्गरको चाहिँ तपाईँको आएर त दैवले जुराउँछ, आ गरेर बस्यो भने पनि आइहाल्छ माछा त पलाक पलाक भन्ने पनि भनेको पनि सुनेँ कि मैले।
त्यही त, बाघ त बाघ हो, तर के भने फेरि जुङ्गा उखाल्दाखेरि
बाघमा भएको छ गृहमन्त्री, उसले केही गर्नै पर्दैन, उसले आ गरेर बस्ने बित्तिकै माछाहरू के हुन्छन् पर्लक पर्लक आउँछन् भन्ने कुरा पनि गर्थे कतिले।
त्यही त, जुङ्गा उखाल्न गएको अरे म्याउ गरेछ कि।
खैर हस् हस्, धेरै धेरै धन्यवाद।
Thank you very much.